प्रत्येक मिनेटमा म मोबाइल हेर्छु, प्रत्येक वस्तुको आवाजमा झस्किएर मोबाइल नै हेर्न पुग्छु, कतै उसले एसएमएस अनि फोन गरिन् कि भनेर। तर म प्रत्येक पटक निराश हुँदै कोल्टे फेर्छु। एउटा कानमा एयरफोन बज्दैछ, भन्दैछ हेमन्त राणाको आवाजले मिठो भाकामा, माया लाग्दैन अब तिम्रो भनी ढाँटौँ कसरी आफ्नै मुटुलाई पनि। भित्ताको खाटमा आमा खोक्दै हुनुहुन्छ। घरभन्दा अलि पर सडकमा कुकुरहरू एकै स्वरमा घुक्दैछन्। म भने उसैलाई सोच्दैछु, आखिर उनी कहाँ हराइन्? किन मेरो फोन उठाउँदिनन्? किन एसएमएसको जवाफ दिन्नन्? यत्तिका समयसम्म सङ्घर्ष गरेर सफलताको अन्तिम खुड्किलो नचढी किन फर्किन्? सोध्न मन थियो, तर कसरी सोधौँ उसलाई? उसलाई खोज्न कहाँ जाउँ? फेरि कोल्टे फेर्छु। एउटा एसएमएस लेखेँ, किन मलाई सताउँछौ? किन मेरो मनसँग खेल्दैछौ? के पाउँछौ मलाई तडपाएर? खुसी छौ होला होइन म तडपेको देखेर? तिमी त कति स्वार्थी। मान्छेहरू समय बदलिन्छ भन्छन्, तर समय त उस्तै छ पहिलाको जस्तै, मात्र तिमी छैनौ पहिलेको जस्तो। सेन्ड गर्न खोजेँ तर सकिनँ। सबै मेटेर लेखेँ, कहाँ छौ तिमी? किन परीक्षा दिन आएनौ? म तिम्रो एसएमएस र फोनको प्रतीक्षामा छु। सेन्ड गरिदिएँ। फेरि उसैलाई सोच्न थालेँ, कतै उनी ठुलै बिरामीमा त परिनन्? मेरो मन डरायो। मनसँगै मेरो शरीर काम्न थाल्यो। उसको लागि सारा भगवान पुकार्दै लामो सास फोक्सोसम्म पुर्याएर बाहिर फ्यालिदिएँ। एयरफोनमा स्वरूपराज आचार्यको आवाजमा अर्को गीत बज्यो, आँसु दिने निष्ठुरीलाई के थाहा बिछोडको वियोगमा कस्तो हुन्छ व्यथा। घडी हेरेँ, घडीले 2 AM देखायो। घडीले देखाएको 2मा भन्दा पनि पछाडिको सानो अक्षरको एएममा मेरो ध्यान गयो। एएम अर्थात् उनी र म। अङ्ग्रेजी अक्षरबाट नाम लेख्दा एबाट आगमन अर्थात् म अनि एमबाट उनी अर्थात् माया। माया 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 सम्झेँ। कक्षा 10 को पहिलो दिन म पछाडिको बेन्चमा बसिरहेको थिएँ। मेरो नजर ढोकामा पुगेर रोकियो। ढोकाबाट एउटी केटीले बोलेको देखेँ। उसको ओठ चलेको थिए तर बोली सुनिएको थिएन। उनले फेरि ओ हेलो, कान सुन्दैन भन्दा म जसङ्ग भएँ। मैले हजुर किन होला भने। उसले ढोकाबाटै सोधी, यो क्लास 10 हो? मैले हो भने। ढोकाबाट भित्र छिर्दै भने, thanks. म उसैलाई हेरिरहेँ। आफ्नो ब्याग फर्स्ट बेन्चमा राखिसकेर मान्छेको अनुहार नदेखेको भन्दै रिसले रातो रातो हुँदै बाहिर निस्किन्। सायद मैले धेरै नै हेरेछु क्यारे। मैले हेरेर बसेको उनलाई मन परेनछ। उनी थिइन् नै त्यस्तै, कालो प्यान्ट, सेतो टी सर्टमा कालै ज्याकेट, लामो कपाल पछाडि बाँधेको, ओठमा हल्का रातो लगाइएको थियो। उनीलाई सोच्दै थिएँ, घन्टी बज्यो। एकैछिनमा सबै विद्यार्थी कक्षा कोठामा पसे। म उसैलाई नै खोजिरहेको थिएँ। उनी सरभन्दा अलि अगाडि मात्र आइपुगिन्। हाजिर भयो। सरले उनलाई सोध्नुभयो, तिमी नयाँ विद्यार्थी हो? उनले भनिन्, हो सर। सरले भन्नुभयो, आफ्नो परिचय देऊ अगाडि आएर। सरले मेरो मनकै कुरा बुझ्नुभयो। मलाई कहिले मन नपर्ने गणित पढाउने सर पनि आज मन पर्न थाल्यो। मनमा नै सरलाई धन्यवाद दिएँ। उनी अगाडि आएर भनिन्, hello class, I am Maya Acharya from the Rising Star Boarding School भन्दै आफ्नो छोटो परिचय दिएर बेन्चमा बस्न गइन्। कक्षाका सबैले ताली बजाए। मैले पनि यो परिचय उनले मेरै लागि दिएको हो भनेर अरूले भन्दा जोडले र धेरै समयसम्म बजाएँ। सरले रोक भन्दा जसङ्ग हुँदै चुपचाप बसेँ। माया कति मिठो नाम। उसको नाम मनमा नै लिँदै बसेँ, माया। म हरेक दिन उसैलाई नै हेरिरहन्थेँ, तर कहिले पनि उसले हेरेको बेलामा हेर्न सकिनँ, न त कहिल्यै बोल्ने आँट गर्न सकेँ। यस्तैमा दसैँ तिहारको छुट्टी हुन लाग्यो। सबै साथीहरू गाउँ जाने र मामा घर जाने योजना बनाउँदै थिए। मलाई पनि गाउँ जान मन लाग्यो। कता हो हाम्रो गाउँ? आमाले मामा घर मलाई किन लग्नुहुन्न? एक दिन मैले आमालाई सोधेँ। आमाले खोक्दै एउटा हातको धुवाँ आउँदै गरेको सुर्ती तान्दै हुनुहुन्थ्यो। मेरो प्रश्नलाई त्यही सुर्तीको धुवाँ जस्तै फू फू गर्दै उडाउँदै हुनुहुन्थ्यो। मैले कर गरेपछि आमाले नभनी सुखै पाउनु भएन। फेरि अर्को सुर्ती भेट्दै भन्नुभयो, तेरो बाउले मलाई भगाएर ल्यायो। पहिले त राम्रै गर्थ्यो, पछि पछि रक्सी खाएर कुट्न थाल्यो। सधैँ झगडा मात्र गर्थ्यो। मेरो शरीरभरि निलडाम हुन्थ्यो। यति भनिसक्दा आमाको आँखाबाट आँसु झरिसकेको थियो। बेरेको सुर्ती ओठमा राख्दै लाइटरले सुर्ती चल्काएर खोक्दै एक सरको धुवाँ तानेर नाकबाट धुवाँ फाल्दै फेरि भन्नुभयो, अति नै भएपछि म माइत गएँ। माइत घरमा पुग्न नपाउँदै मलाई मेरो तेरो हजुरबुवाले तँ लक्षिने हाम्रो लागि मरिसकिस् भन्दै मलाई आँगनबाटै फर्काइदिए। मैले अन्तर्जातीय विवाह गरेकोले तेरो हजुरबुवाले तँ लक्षिने हाम्रो लागि मरिसकिस् भन्दै मलाई आँगनबाट फर्काएका थिए। नेपालमा जस्तो कानुन भने पनि घरमा पुरानै कानुन बाँकी थियो। आमा सुर्तीको ठुटो भुइँमा रगटेर फ्याँक्दै डाँकै छोडेर रुनुभयो। हिक्क हिक्क रुँदै फेरि भन्नुभयो, त्यही बेला विष खान्छु भनेर किनेको, तर त 7 महिनाको पेटमा थिएस्, त्यही भएर म रोकिएँ। आमा सुकसुक गर्दै मेरो नजिकै आएर मेरो गालातिर बग्दै गरेको आँसु पुस्नुभयो। मलाई थाहै भएन कति बेला म पग्लिसकेको रहेछु। आमाले फेरि भन्नुभयो, त जन्मेको दिन तेरो बाउ अर्को आमा लिएर गएको, त्यसपछि फर्किएन। घरमा खानेकुरा नभएपछि गिटी कुट्न र बालुवा इँटा बोक्न थालेँ। आमाको वेदना सुनेपछि हामी त्यो रात बेसरी रोयौँ। रुवाईको थकाइले कति बेला निदाएछौँ पत्तै भएन। अघिल्लो वर्षको महाविनाशकारी भूकम्पको कारण चाडपर्वको समयमा पनि आमाको कामको कुनै कमी थिएन। त्यो बिदाभरि मैले पनि आमासँगै भारी बोकेँ, गिटी कुटेँ। गिटी कुट्दा ढुङ्गाभन्दा मेरो हातमा ठेला धेरै फुटे। बालुवा बोक्दा धेरै बालुवा त लडेरै पोखे। आमाले ढङ्ग नभएको केटो भन्दै फेरि उठाएर बोकाइदिनुहुन्थ्यो। म सकि नसकी 6-7 तलामाथि पुर्याउँथेँ। हामीलाई ठेकेदारले कामचोर भन्दै धेरै पटक गाली गरिसकेको थियो। यसरी महिनाभरि काम गरेको 5000 रुपियाँ मैले पाएँ। मैले 2000 रुपियाँको साथीबाट पुरानो नोकियाको 3110 मोडलको मोबाइल किनेँ। पसलमा गएर एउटा एनसेलको सिम पनि किनेँ। बाँकी पैसा आमालाई नै दिएँ। बिदाको समय पनि सकियो। म त्यो दिन सबैभन्दा छिट्टै स्कुल पुगेछु। गेटबाट एक कुल विद्यार्थी छिरे। एक एक विद्यार्थीलाई हेर्दै गएँ। मेरो आँखा मायामा पुगेर टक्क रोकियो। मैले उसलाई गेटदेखि कक्षा कोठामा नपसेसम्म हेरिबसेँ। उनी पहिलेको भन्दा अलि मोटाएकी थिइन्। यसरी उसलाई हेर्ने मेरो क्रियाकलापले फेरि निरन्तरता पायो। कहिलेकाहीँ मैले हेरी बसेको उनले देख्थिन्। म मुसुक्क हाँसेर कुलेलाम ठोक्थेँ। एक दिन नेपाली पढाउने सरले भन्नुभयो, धनभन्दा विद्या ठुलो भन्ने विषयमा वाद विवाद खेलाउँछु, को को भाग लिन्छौ? मैले सोचेँ मायाको अगाडि केही गरेर देखाउने यो नै राम्रो मौका हो। हतार हतार मैले आफ्नो नाम टिपाएँ। मायाले पनि भाग लिन्, अरू साथीहरूले पनि भाग लिए। सबैलाई पक्ष र विपक्ष छुट्याइयो। म विपक्षमा परेँ। मैले धनलाई ठुलो बनाउनु पर्ने भयो। मायाको अगाडि देखाउनकै लागि मैले घर पुगेर पहिले कापीमा लेखेर कण्ठ पारेँ र धेरै पटक अभ्यास पनि गरेँ। वाद विवाद सुरु भयो। सबैले आफ्नो पालोमा अगाडि आएर बोले। मायाले पनि विद्याको पक्षमा बोलिन्। अरूको भन्दा पनि उसको धेरै कुराहरू सम्झिराखेँ। सरले मेरो नाम बोलाउनु भयो। मैले धन्यवाद उद्घोषकज्यू भन्दा मेरो हात खुट्टा काम्न थालिसकेका थिए। मलाई किन किन डर लाग्यो। भागेर बेन्चमा बस्न जाउँ जस्तै लाग्यो। फेरि मायालाई सम्झेँ। उसको अगाडि केही गरेर देखाउने मौका यही मात्र हो भनेर अकमकिँदै कोठाका सबैलाई सम्बोधन गर्न थालेँ। बिस्तारै म विषयभित्र प्रवेश गरेँ। मैले मायाले बोलेको सबै जस्तो कुराको खण्डन गर्दै मेरै आमाको दुःख सम्झिँदै दिनरात धनकै लागि पैसा बगाउने मजदुरहरू किन सकि नसकी दुःख गर्छन्, धन ठुलो भएर होइन त सभापति महोदय। मैले यति भन्दा कोठा सुनसान थियो, मानौ त्यहाँ कोही छैन। यदि विद्या ठुलो भइदिए त सारा मजदुरहरू विद्यालय आउनु पर्ने होइन र। मेरो आवाज ठुलो ठुलो भएछ। झ्यालबाट अरू कक्षाका विद्यार्थीहरू पनि हेर्दै थिए। यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु, धन्यवाद भन्दा सबैले ताली बजाए। बेन्चमा आएर बसेँ। मेरो जिउबाट पसिना आएको थियो। मलाई मेरो प्रस्तुति कस्तो भयो भन्दा पनि मायाले मेरो बारेमा के सोच्दै होलिन् भन्ने कुराले मेरो मन खायो। सबैको प्रस्तुति सकियो। सरले नतिजा सुनाउनु भयो। म प्रथम भएछु अनि माया दोस्रो। म खुसी भएँ। वाद विवादको तयारी गर्ने क्रममा मैले कुनै विषयको गृहकार्य गरेको थिएन। ब्रेक टाइममा साथीको गृहकार्य सार्दै थिएँ। माया आफ्नो दुई चारजना साथी लिएर म भएको ठाउँमा आइन् र भनिन्, ओ मिस्टर, किन मेरो हरेक पोइन्टको खण्डन गरेको? मैले भने, त्यही याद थियो त्यसैले खण्डन गरिदिएँ। एकछिन चुपचाप भयो कक्षा। फेरि उसैले भनी, अनि तिमी जति बेला पनि मलाई किन हेर्छौ? ला, अब म के जवाफ दिउँ उसलाई? तिमीलाई प्रेम गर्छु, तिमी मलाई मनपर्छ भनौँ त रिसले चुर छिन्। आखिर उसको प्रश्नको उत्तर पनि त मसँग यही मात्र थियो। म चुपचाप कापीको पाना खेलाउँदै बसेँ। अबदेखि यस्तो देखेँ भने आएर जुत्ताले हान्छु भन्दै मतिर चोर औँला देखाएर साथीहरूसँग बाहिर निस्किन्। मलाई अचानक कसैले तामाकोशी नदीको चिसो पानीमा हुत्याएको जस्तो लाग्यो। म नजरबन्दामा राखिएको कैदी जस्तै बन्न पुगेँ। एक दिन नेपाली पढाउने सरले फेरि भन्नुभयो, हनुमन्ते माविमा वक्तित्व कला प्रतियोगिता छ, छात्रामा माया आचार्य र छात्रमा आगमन विश्वकर्मा जानु भन्ने आदेश दिनुभयो। विषय छ नारीलाई दाइजोभन्दा शिक्षा दिनुपर्छ। मेरो खुसीको सीमा रहेन। केही बेरमा माया मेरो छेउमा आइपुगिन् र भनिन्, तिम्रो फोन नम्बर देऊ। मैले आफ्नो नम्बर दिएँ। म भोलि जाने बेला फोन गर्छु भन्दै आफ्नो बेन्चतिर गइन्। म त्यो भोलिको प्रतीक्षामा फेरि हतारिन थालेँ।
बेलुका आमा कामबाट आएपछि मैले मैना पोखरी जाने कुरा बताएँ। आमाले पनि असहमति जनाउनु भएन। मैले कापीमा नारीलाई के के कारणले शिक्षा दिनुपर्छ भन्दै लामो भाषण लेखेँ र त्यसैलाई घोक्न थालेँ। यस्तैमा मोबाइलमा फोन आयो। उठाएर भने, हजुर। एकछिन चुपचाप मैले फेरि भने, हेलो। उताबाट केटीको सानो स्वरमा हाँस्दै आवाज आयो, कस्तो छ भोलिको लागि तयारी? माया तिमी? मैले सोचेकै थिइनँ यति छिटै मायाले फोन गर्छिन् भनेर। मैले भने, राम्रै छ, तिम्रो कस्तो छ तयारी? मैले पनि सोधेँ। उनले भनिन्, मलाई पनि सिकाइदेऊ है। मैले केही कुराहरू भनिदिएँ, उसले कापीमा लेखिन्। जाने बेला फोन गर्छु भन्दै फोन राखिन्। म खुसीले पागल जस्तै नाच्न थालेँ। त्यो रात मलाई निन्द्रै लागेन। 3 बजेतिर बुसुक्कै निदाएछु। रातभरि ननिदाएको कारण उठ्दा 8 बजिसकेको थियो। हतार हतार नुहाए, दाँत माझे, मायाको फोन आयो। उठाएँ र भने, म घरबाट निस्किसकेँ, तिमी पनि आऊ छिटो भन्दै फोन राखिन्। खाना खाएर लुगा लगाएँ। आमाले थोरै पैसा दिनुभयो। म दौडिएर सादो बाटो पुगेँ। त्यहाँ माया पहिले नै आएर बसेकी थिइन्। म उसको छेउमा पुगेँ। उसले भनिन्, कस्तो तिमी त केटी मान्छे जस्तो ढिला गर्ने, केटा मान्छे भएर पनि। मैले भने, सरी। नेपाली पढाउने सर आउनुभयो। बाइकको बिचमा म र मभन्दा पछाडि माया बसिन्। मैले सरलाई समाएको थिएँ अनि मलाई मायाले। यो समयमा मेरो अगाडि हुनुभएको सरको यादै छैन मलाई। याद छ त त्यो बाइक सरले होइन, मैले चलाउँदैछु अनि मेरो पछाडि मात्र माया छिन्। कुनै लङ ड्राइभ मायालाई लग्दैछु, कल्पनामा रमाउँदै थिएँ। हनुमन्ते स्कुलमा पुगिसकेछौँ। यो यात्रा मेरो जीवनकै अविस्मरणीय यात्रा बन्न पुग्यो। कार्यक्रम सुरु भयो। हामी दुईको प्रस्तुति सबैभन्दा राम्रो भयो। म प्रथम हुँदा यहाँ पनि माया दोस्रो भइन्। हामीले खाममा पुरस्कारसहित प्रमाणपत्र पनि पायौँ। कार्यक्रम सकिएपछि फर्किने बेला बाइकमा अप्ठ्यारो भएको कुरा मायाले सरलाई भनिन्। हामी बसमा जाने कुरा भयो, सर बाइकमा जानुभयो। उनले पानीपुरी खाने भनिन्। हुन्छ भन्दै पानीपुरी र चटपटे खायौँ। त्यो पैसा म दिन्छु भन्दा भन्दै मायाले नै तिरिन्। जिरीबाट चरीकोट जाने बस आयो। हामी त्यसैमा बस्यौँ। बसको अन्तिम सिटमा हामी बस्यौँ। माया झ्याल छेउको सिटमा बसिन्, म उसकै छेउमा सँगै बसेँ। केही समयपछि मलाई बान्ता आउला जस्तो भयो। मायालाई भनेर उनी बसेको झ्याल छेउको सिटमा बसेर झ्यालबाट बान्ता गरिदिएँ। बान्ता भएपछि मलाई आनन्द भयो। मायासँग खाएको पानीपुरी चटपटेको पिरोले मेरो नाक टट्यायो। एकैछिनमा मायाले पनि मेरै छेउ हुँदै झ्यालबाट बान्ता गरिन्। उनी थकित हुँदै मेरो काँधमा घोप्टेर सुतिन्। म उनले नथाहा पाउने गरी उसको कपाल खेलाइबसेँ। चरीकोट पुग्दा झमक्कै साँझ परेको थियो। बस भाडा मैले तिरेँ। बसबाट उत्रिएर उनले भनिन्, अब तिमी जाऊ, म ड्याडी बोलाउँछु, लिन आउनुहुन्छ। उनले फोन गरिन्। म सुनेर बसेँ। लिन आउने कुरा भएपछि म आफ्नो कोठातिर लागेँ। टाउको दुखेको थियो। घर पुग्न साथ ओछ्यानमा लडेँ। मलाई सबै उडेको जस्तो लाग्यो। मायालाई एउटा म्यासेज पठाएँ, घर पुग्यौ? एकछिनमा मोबाइलमा एसएमएस टोन बज्यो। हतारले हेरेँ, तर त्यो एसएमएस एन्सलले पठाएको थियो। रिसले मुरमुरिँदै निदाएँ। बिहान उठेर गीत सुन्नको लागि मोबाइल झिकेँ। एउटा एसएमएस आएको रहेछ। एसएमएस मायाको थियो। भनेकी थिए, सरी। मैले के को लागि सरी हो भन्दै एसएमएस पठाएँ। उसले पनि तत्काल जवाफ दिइन्, हिजो तिम्रो प्यान्टमा बान्ता गरेकोमा। मैले हाहा लेखेँ, त्यसको लागि पो मैले पनि सरी मागेँ। फेरि तिम्रो चाहिँ के को सरी? उसले सोधिन्। मैले भने, तिमीले किनेर दिएको चटपटे र पानीपुरी मैले फ्याँकिदिएकोमा। ऊ पनि मजाले हाँसेको स्टिकर पठाई। यसरी हाम्रो घन्टौँसम्म एसएमएसबाट रमाइला रमाइला कुरा हुन थाल्यो। हामी गफ गरेर कहिले पनि थाकेनौँ। थाक्यो त समय, हाम्रो भोक र निन्द्रा। मायाको अगाडि म अरूभन्दा स्मार्ट बनेर देखाउन खोज्थेँ। कहिले साना भाइ बहिनीहरूलाई फकाएर खेलाउँदै देखाउँथेँ, कहिले अरू साथीहरूभन्दा फरक क्रियाकलाप गरेर देखाउँथेँ। यस्तैमा एक दिन हाम्रो स्कुल र भीम स्कुल दोलखासँग फाइनल फुटबल म्याच थियो। खेल पेनाल्टी सुटआउटमा पुगेको थियो। खेल हेर्न माया पनि आएको थिइन्। मायाको अगाडि पावरफुल सुट गर्न मन लाग्यो। सुट गरे पनि तर धेरै पावर र सुट हान्नुको तालमेलको तरिका नमिल्नाले बल पोस्टको नजिक हुँदै भित्तामा डङ्गा गर्दै ठोकिन पुग्यो। मेरै गल्तीले हाम्रो स्कुल हार्न पुग्यो। सबैले मलाई गाली गरे। म सुनेर बसेँ। माया पनि लुजर लुजर भन्दै जिस्काउन थालिन्। मायाको अगाडि हिरो बन्न खोजेको जिरो भइयो। एक दिन माया र म मात्र कक्षामा छिट्टै पुगेका थियौँ। सुनसान थियो कक्षा। म बेन्चमा बसेको थिएँ। माया उभिएकी थिइन्। मैले भने, माया। उनले भनिन्, हजुर। मैले सानो स्वरमा भने, माया, I love you. उनले सोधिन्, के? कोठा केही समय फेरि सुनसान बन्यो। मैले फेरि भने, माया, I love you.
अब मायाको जवाफ सुन्न आतुर थिएँ, तर माया त एकछिन उभिएर मलाई हेरिन् अनि चुपचाप ढोका बाहिर गइन्। मलाई छटपटी लाग्न थाल्यो। साथीहरूसँग उनी आइन्। कक्षा सुरु भयो। म मायालाई हेरिरहेँ। माया आफ्नै साथीसँग रमाइरहेकी थिइन्। उनी मतिर नहेरी नै घरतिर लागिन्। घर पुगेर एसएमएस लेखेँ, खोइ त मेरो क्वेसनको एन्सर। उताबाट रिप्लाई आयो, मैले तिमीलाई असल साथी सम्झेको थिएँ, तिमी पनि अरू केटा जस्तै रहेछौ, अबदेखि मलाई कन्ट्याक्ट गर्ने कोसिस नगर्नु, बाई भनेकी थिइन्। मलाई आफैदेखि घृणा लाग्न थाल्यो। मेरो जीवनमा वसन्त ऋतुका पालुवा झैँ टुसाएको मेरो खुसी र सपना केही छिनमा सलह किराले खाएको नाङ्गो मकैको ढोँड जस्तै भयो। म 2-4 दिन स्कुल जान सकिनँ। आगमन, मलाई किन माया गर्छौ? एक दिन मायाको यस्तो एसएमएस आएको थियो। माया, यो कस्तो प्रश्न हो? बरु यतिका दिनसम्म मेरो यादमा कतिसम्म तडप्यौ सोध मलाई। मेरो मनभित्र उकुस मुकुस भएको तिमी बिनाको तडपन सुनाउन म आतुर छु भन्न मन थियो, तर भनिदिएँ, माया गर्न पनि कुनै कारण चाहिन्छ र? उसले जवाफ पठाइन्, तिमी एक नम्बरको चोर हौ। म लमलम परेँ। मैले सोधेँ, वाट? मायाले भनिन्, तिमीले मेरो मन चोर्यौ। मैले तिम्रो मायालाई बुझ्न सकिनँ। जब तिमीसँग बोल्न छोडेँ त्यसपछि महसुस हुँदै आयो तिमी त मेरो हरेक धड्कनमा बसिसकेको रहेछौ। तिमी बिना म यहाँ बेचैन छु। आगमन, I love you too. मायाको यो जवाफले म कति खुसी भएँ कुन शब्दले सुनाऊ। मसँग त्यो खुसी वर्णन गर्ने कुनै शब्द छैन। सायद लाग्छ त्यो खुसी वर्णन गर्न सुहाउँदो कुनै शब्द छैन। हाम्रो फेरि फोनमा कुराकानी बढ्दै गयो। फोनमा मात्र नभई हामी स्कुलमा पनि लामो समयसम्म कुरा गर्थ्यौँ। कागजमा लेखेर डल्लो बनाउँदै उसले मलाई हान्थिन् अनि मैले उसलाई। हामी स्कुलबाट भागेर कहिले फिल्म हेर्न हलमा, कहिले भीमेश्वर मन्दिर हुँदै चम्पुजा, खैडुङ्गा, भ्युटार, देउराली, कालिङचोक मन्दिर जस्ता विभिन्न ठाउँमा सँगै घुम्न गयौँ। त्यो वर्ष 10 कक्षामा समय बितेको हामीलाई पत्तै भएन। उनीसँगै पढेको, लेखेको, खाजा खाएको समय कति छिटै बितिसकेछ। यो समय मेरो जीवनकै सबैभन्दा रमाइलो अनि दुःख दूर भई सुखले भरिएको पल थियो। उसको साथमा समय बितेको मलाई पत्तै भएन। स्कुलको अन्तिम दिन कक्षा 10 का लागि बिदाई कार्यक्रम थियो। सबै सर मिसले अबिर र फुलमाला लगाउँदै उज्जवल भविष्यको शुभकामना दिँदै हामीलाई बिदाई गर्नुभयो। एसईई को लागि प्रवेशपत्र पनि दिनुभयो। सबै साथी निराश हुँदै घर फर्किन लागेका थिए। म पनि बिस्तारै आफ्नो कक्षा कोठामा ब्याग लिन छिरेँ। त्यहाँ माया मात्र थिइन्। एक्कासी मलाई अँगाल्न पुगिन्। मायाले यसरी मेरो शरीरमा हनुमन्ती स्कुलको यात्रामा बाहेक अरू बेला छोएकी थिएनन्। उसको गाला मेरो छातीमा टाँसिएको थियो। उसको टाउको ठिक मुख नजिक थियो। उसको कपालको मिठो बास्ना आउँदै थियो। एकैछिनमा मलाई मेरो छाती भिजेको महसुस भयो। मैले उसलाई अँगालोबाट छुट्याउने कोसिस गरेँ, तर उनी हिक्क हिक्क गर्दै झनै कसिएर अँगालोमा बाँधिन पुगिन्। मेरो पनि आँखा भिजिसकेका थिए। हामी दुवैको हालत उस्तै भएको थियो। बिस्तारै उसले मेरो छातीबाट आफ्नो टाउको झिकिन् र मेरो गालामा आफ्नो ओठ छुवाइन् र आफ्नो ख्याल राख्नु भन्दै आँसु पुस्दै ब्याग बोकेर आफ्नो घरतिर लागिन्। सबै उत्साह उमङ्ग उडिसकेको थियो। घरमा पुगेर उसलाई एसएमएस लेखेँ, घर पुग्यौ माया? उसले जवाफ दिइन्, घर पुगिसकेँ, तिमीलाई धेरै सम्झिरहेको छु। मैले भने, मैले पनि तिमीलाई नै सम्झिरहेको छु। उनले भनिन्, म आज धेरै थाकेको छु, एकछिन आराम गर्छु ल। एसईई परीक्षाको पहिलो दिन उसलाई गुड मर्निङ भन्दै एसएमएस पठाएँ, तर रिप्लाई आएन। फोन गरेँ, फोन पनि उठेन। परीक्षाको लागि कुटी डाँडा स्कुल पुगेँ। त्यहाँ पनि कुना कुनासम्म खोजेँ, माया भेटिनँ। परीक्षा सकिएपछि पनि स्कुलभरि खोजेँ, तर माया भेटिनँ। घरमा पुगेर फोन गरेँ, एसएमएस गरेँ, तर कुनै जवाफ आएन। उसलाई खोज्दा दोस्रो दिन बित्यो, तेस्रो चौथो गर्दै आज पुरै परीक्षा नै सकियो। जीवनभर मेहनत गरेर अन्तिम खुड्किलो नचढी कता गयो माया? उसलाई धोकेबाज केटी भनौँ त नाइ नाइ, उसले मलाई माया गर्छिन् अनि धोकेबाज केटी होइन, निष्ठुरी पनि होइन। उसले मेरो मायामा मात्र धोका दिएकी त होइन नि, परीक्षा नदिएर आफ्नो जीवनलाई पनि त धोका दिएकी छिन्, सम्झिँदै थिएँ। मोबाइल बज्यो। जससँग हुँदै मोबाइलमा हेरेँ, रातभरि इयरफोनमा गीत बजेर ब्याट्री लो भएको रहेछ। मोबाइल चार्जमा राखेँ। उज्यालो भइसकेको थियो। रातभरि कराउने कुकुरहरू पनि चुपचाप भइसकेका थिए, तर आमाको खोकी उस्तै थियो। पानी तताएर दिएँ। आमाले बेसरी खोक्नुभयो। आमाको मुखभरि रगत थियो। हतार हतार सामुदायिक अस्पतालमा लिएर गएँ। डाक्टरले एकैछिनपछि निराश हुँदै भन्न थाल्नुभयो, भाइ तिम्रो आमालाई अन्तिम अवस्थाको टिबी रोग रहेछ, हामीले बचाउन सकेनौँ, सरी। म पछारिँदै ढोकातिर पुगेँ। ढोकाबाट आमालाई हेरेँ। आमा आँखा झिमिक्क नगरी ढोकातिर हेर्दै हुनुहुन्थ्यो।
चिच्याउँदै आमा बोलाएँ, तर मेरो ओठ चले, जिब्रो चले, तर म बाहेक अरू कसैले मेरो आवाज सुनेन। आमालाई अँगाल्न नजिक जान खोजेँ, तर मेरा खुट्टा न त अगाडि बढ्न सके न त पछाडि सर्न सके। जहाँ थियो त्यहीँ पनि उभिएर बस्न सकेन र अस्पतालको भुइँमा मेरो पुरै शरीर बजारियो। मलाई सपनामा ऐठन गरे जस्तै लाग्न थाल्यो, तर त्यो कुनै सपना थिएन, त्यो वास्तविक थियो। आमालाई हेर्न खोजेँ, तर आँखामा पनि कालो बादलले ढाक्दै गयो। त्यो कालो बादल हटाउने कोसिस गरेँ, तर जित कालो बादलकै भयो। मेरो पुरै आँखाभरि ढाक्यो। आँखासँगै मेरो जीवनमा पनि अन्धकारले ढाक्दै गयो। बिस्तारै मेरो आँखाको परेली उग्रिँदै गयो। आफ्नो दायाँ बायाँ हेरेँ। एकातिर एउटा बिरामीलाई आफ्नो कुरुवा व्यक्तिले चम्चाले खाना खुवाउँदै थियो। बिरामीको हातमा दुई तीनवटा मसिनो पाइप जोडिएको थियो। नाकमा लगाइएको पाइपलाई घाँटीमाथि राखिएको थियो। नजिकैको मुटुको धड्कन नाप्ने मेसिन टिक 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 बज्दै थियो। अर्कोतिर एउटा बेडमा बिरामीलाई खुट्टादेखि टाउकोसम्म पुरै सेतो कपडा ओढाएको थियो। अस्पतालको ढोकामा आमा आमा भन्दा भन्दै मेरो आँखामा कालो बादल ढाकेको थियो। अहिले म अस्पतालको बेडमा लडिरहेको रहेछु। आमा झस्किएँ म। खोइ मेरी आमा? मेरो आमा त त्यही सेतो कपडा ओढाएको बिरामीको बेडमा हुनुहुन्थ्यो, कहाँ जानुभयो? आफू सुतिरहेको बेडबाट उठेर आमा आमा भन्दै त्यही बेड नजिक गएँ। बिस्तारै टाउकोबाट सेतो कपडा झिक्दै गएँ। त्यो अनुहार मेरै आमाको थियो। मैले फेरि आमा आमा भन्दै बोलाएँ। आमाको नाकको दुईटै प्वालमा सेतो कपास राखिएको थियो। आमाको अनुहारमा दुईवटै हात पुर्याउँदै आमा आमा भने। आमाको अनुहार चिसो थियो। आमाको हात समाए, हात पनि पुरै चिसो थियो। फेरि चिच्याउँदै आमा आमा बोलाएँ। धेरै बेरसम्म म रुँदा पनि आमा उठ्नु भएन। म सानो हुँदा मैले भनेको कुरा भएन भने भुइँमा लडी पल्टी गरेपछि जस्तो कुरा पनि आमाले पुरा गरिदिनुहुन्थ्यो। यही आसमा अस्पतालको चिसो भुइँमा लडी पल्टी गर्न थालेँ। रोएँ, कराएँ, भुइँलाई लाताले पिट्दै भने आमा आमा आमा। तर मेरो आमा उठ्नुहुन्छ भन्ने आस आसमा मात्र सीमित भयो। बिरामी कुरुवा बसेको सबैजना मलाई हेर्न थाले। बेडमा सुतेका अरू बिरामीहरूले पनि सकि नसकी टाउको उठाउँदै मैतिर हेर्न थाले। अस्पतालका नर्स र केही डाक्टरले पनि मलाई हेर्न आए। मलाई हेरिनन् त मेरी आमाले। मेरो मुखबाट आमा आमा शब्द निस्किरहेको थियो। म अझै भुइँमा लडीपल्टी गर्दै थिएँ। दुईजना नर्स आएर मलाई उठाए। म नर्सको हातलाई पर फाल्दै आमा के आमा भन्दै आमाको नजिक आएर आमालाई बेसरी समाएँ। फेरि दुईजना नर्स र डाक्टर मिलेर मलाई फुत्किनै नसक्ने गरी समाए अनि मलाई त्यो कोठाबाट बाहिर लगे। म आमासँगै जान्छु, छोड्नुहोस् भन्दै रुँदै थिएँ। नर्स र डाक्टरले कोठा बाहिर ल्याएपछि पनि म धेरै समयसम्म रोएँ। मलाई एउटा कोठामा राखिएको थियो। एकजना डाक्टर मेरो नजिकै आएर भन्न थाले, भाइ यस्तो दुःख सबैलाई पर्छ, रोएर हुँदैन। तिमी एउटा छोरा मान्छे हौ, अब सबै तिमीले सम्हाल्नुपर्छ। अब तिम्रो आमालाई यहाँबाट लिएर जाऊ। मैले रुँदै भने, हुन्छ सर, म मेरो आमालाई लिएर जान्छु। डाक्टरले फेरि भन्यो, अस्पतालको बिल तिरेर लिएर जाऊ। कति भयो सर बिल? मैले सोधेँ। 26,015 रुपियाँ भएछ भाइ, डाक्टरले बिल पल्टाउँदै भने। फेरि अलि कडा स्वरमा पैसा दिएर मात्र आमालाई लान पाउँछौ नि भाइ भन्दै डाक्टर ढोकाबाट बाहिर निस्के। लामो सास फेर्दै आँखाको आँसु पुछेँ। आमालाई अस्पतालबाट निकाल्न पैसा जुटाउनु पर्ने भयो। कहाँबाट लिएर आउनु त्यत्रो पैसा? कोठामा छ कि भनेर आफ्नो कोठामा गएँ। पैसा छ कि भनेर पुरै कोठाभरि खोजेँ। आमाको सिरानी मुनि एउटा थैली भेटेँ। त्यो थैली सधैँ आमाको पटुकीभित्र हुन्थ्यो। थैली खोलेर हेरेँ, त्यहाँ सुर्ती र चुरोटका ठुटा थिए। भित्र हजार हजारको केही नोटहरू थिए। त्यो नोट र चार्जमा राखेको मोबाइल लिएर अस्पताल गएँ। अस्पतालको काउन्टरमा गएर मसँग पुरै पैसा छैन, यति मात्र छ भनेर दिएँ। तर त्यतिले नपुग्ने भनेपछि मसँग भएको मोबाइल पनि दिएँ। त्यसपछि अस्पतालको काउन्टरमा बसेको मान्छेले हुन्छको सङ्केतमा टाउको हल्लाइदियो। आमालाई लिएर जानको लागि आमा भएको कोठातिर लागेँ। आमाको नजिक गएर सँगै बसेँ। अब आमा उठ्नु हुँदैन भन्ने मलाई थाहा थियो, तर पनि मनमा झिनो आशा बाँकी थियो। आमा आमा भन्दै हातले झकझकाएँ, तर आमा उठ्नु भएन। आमालाई उठाएर आफ्नो छातीमा टाँस्दै फेरि बेसरी रोएँ। एकजना नर्सले भाइ भनेर बोलाउँदा म झसङ्ग भएँ। नर्सले भनिन्, भाइ एम्बुलेन्समा लाने भए ड्राइभर बोलाइदिउँ, कति भाडा लाग्छ? मैले सुकसुक गर्दै रुन्चे स्वरमा सोधेँ। नर्सले भनिन्, 2-3 हजार लाग्छ। मसँग अब पैसा थिएन, कहाँबाट भाडा तिर्न सक्नु? पर्दैन, म बोकेरै लग्छु भन्दिएँ। आमालाई उठाएँ।
आमाको बर्को झिकेर आफ्नो ढाडमा आमालाई राख्न खोजेँ, तर सकिनँ। एकजना नर्स आएर मलाई सहयोग दिइन्। सेतो कपडाले पनि छोपिदिन्। आमालाई ढाडमा राखेर टाउकोमा बर्कोले बोकेर आफ्नै कोठातिर लागेँ। बोक्न नसकेर हरेक दुई दुई मिनटमा बाटोमा बिसाउँदै बिसाउँदै कोठा बाहिर पुर्याएँ। कोठामा छिर्न नपाउँदै घरबेटीले के हो यो भन्न थाले। मैले अस्पतालको कुरा सबै सुनाएँ। मरेको मान्छेलाई कहाँ घरमा राख्ने हो त, लैजा अब तामाकोसीमा जलाउन घरबेटीले भनिन्। म चुपचाप घरबेटीको कुरा सुनेर बसेँ। घरबेटी धेरै नै कराउन थालेपछि फेरि आमालाई बोकेर ओह्रालो झरेँ। बाटोमा हिँड्दै जाँदा कसैले के हो भाइ भन्थे, कसैले कठै बिचरा भन्थे। सडकमा पुगेर धेरै बसलाई लगिदिन बिन्ती गरे, तर कसैले पनि मेरो बिन्ती सुनेनन्। चरीकोटबाट बिस्तारै बिस्तारै आमालाई बोकेर सडकको बाटो तामाकोसीतिर लागेँ। चैतको महिना हुरी बतास बेसरी चल्दै थियो। मध्य दिनको टन्टलापुर घाम लागेको थियो। सडकको छेउमा प्रत्येक 2 मिनटमा बिसाउँदै अगाडि बढ्दै गएँ। म थकित भइसकेको थिएँ। मलाई भोक पनि लागिसकेको थियो। किनेर खानालाई मसँग पैसा थिएन। मागेर खानालाई पनि चिनेको कोही छैन। पानी तिर्खा लाग्यो। पानी त मागेर खाँदा केही हुँदैन भन्ने लाग्यो। सडक नजिकैको घर घरमा पानी मागे, तर सबैले पानी दिनको लागि अलमल्ल गरे। त्यो देखेर आफैले माग्न छाडेँ। मान्छे पोल्ने ठाउँ कता हो भनेर सोद्धा पनि सबैजसो मान्छे अचम्म पर्दै मलाई हेर्थे। कोही कोहीले मात्रै बाटो देखाइदिन्थे। अन्तिममा कठै बिचरा भन्ने गर्थे। कसैले कसरी मरेछ, पक्कै यही केटाले मारेको होला अनि एक्लै लिएर आएको होला जस्ता कुरा गर्थे। सबैको प्रश्नको जवाफ दिन मन त थियो, तर शरीरमा बोल्न सक्ने र पछाडि फर्किन सक्ने तागत थिएन। साँझ पर्ने लाग्दा बल्ल तल्ल घाटसम्म आइपुगेँ। त्यहाँ के गर्ने मैले जानेको र बुझेको केही थिएन। एकछिन आमासँगै बसेँ। त्यसपछि कोसीमा गएर प्यास मेट्ने गरी पानी पिएँ। पानीको प्यास त मेटियो, तर पेटमा भोक बेसरी लागेको थियो। साँझ झमके पर्न लागिसकेको थियो। मलाई उसै त साँझ परेपछि डर लाग्ने। आज त मान्छे पोल्ने घाटमै छु। हतार हतार आमाको छेउमा गएँ। आमाको अनुहारमा हेरेँ। गालामा हात लगेर आमा आमा, मलाई डर लाग्यो, भोक पनि लागिरहेको छ, उठ्नुहोस् न भन्दै आमाको चिसो भइसकेको टाउको आफ्नो छातीमा पुर्याएँ। रात परिसकेको थियो। अलि पर गाउँमा बत्ती बलेको देखिन्थ्यो। नजिक नजिकमा भने जुनकिरीको उज्यालो मात्र थियो। किरा फट्याङ्ग्रा कराएको र छेउको कोशी बगेको आवाज बाहेक अरू केही थिएन। कहिलेकाहीँ नजिकै केही हिँडेको जस्तो आवाज आउँथ्यो। यस्तो आवाज आउँदा मेरो जिउ चिसो भइसक्थ्यो अनि म आमा आमा भन्दै रुन्थेँ। आमाको एउटा हातलाई सिरानी बनाएँ अनि अर्को ओढेर आमासँगै सुतेँ। दिनभरिको थकाइले गर्दा डराउँदा डराउँदै कति बेला निदाएछु पत्तै भएन। भोलिपल्ट बिहान म उठ्दा 10-12 जना जति मान्छेहरू मलाई हेर्दै एकअर्कासँग कुरा गर्दै थिए। एकजना महिला पुलिसले आमालाई हेर्न थालिन्। म उठेको देखेर एकजना अधबैँसे पुरुषले कडा स्वरमा मलाई सोध्यो, कहाँबाट आएको, कसलाई लिएर आइस, तैँले नै मारेर लास लिएर आएको होला होइन? एकै सासमा धेरै प्रश्न गर्दै थिए। अर्को पुलिसले त्यो मान्छेलाई चुपचाप बस भन्दै पान चपाउँदै मलाई सोध्यो, कसको लास हो यो? मैले भने, मेरो आमाको। उसले पान चपाएर प्याच्च थुक्दै फेरि सोध्यो, के भएर मरेको? मैले अस्पतालमा भएको कुरा भने। त्यसपछि गोजीबाट मोबाइल झिक्यो अनि एकछिन मोबाइल चलाएर कानमा राख्यो। त्यहाँ आमाको र मेरो बारेमा धेरै कुरा सोध्यो। अस्पतालमा फोन गरेको रहेछ। अस्पतालबाट टिबीको कारण मृत्यु भएको हो भनेपछि मोबाइल गोजीमा राख्दै फेरि मलाई सोध्यो, ओ भाइ, तेरो साथमा अरू कोही आएको छैन? मैले भने, छैन कोही पनि। ल भयो, त आफ्नो काम गर भन्दै सबै गाउँका मान्छेहरूलाई आफ्नो घर पठाउँदै आफू पनि त्यहाँबाट गयो। फेरि आमाको नजिक गएर बसेँ। थकित हुँदै वनमा दाउरा खोज्न गएँ। सुकेको र काँचो दाउरा जम्मा पारेँ। जम्मा पारेपछि अलि परको गाउँबाट आगो मागेर लिएर आएँ। मुटुलाई ढुङ्गा जस्तै बनाउँदै त्यहाँ गर्नुपर्ने र मैले जानेको जति काम गरेर कोठातिर फर्केँ। फर्किँदा हरेक पाइला पाइलामा आमालाई सम्झेँ। हिँड्दा पसिनाको धारामा आँसुको धारा पनि सँगसँगै बग्दै गयो। कोठाभित्र पसेँ। यो कोठामा हरेक वस्तुमा आमाको याद जोडिएको थियो। यो मैले आमालाई उतै छोडेर आए पनि यो कोठामा बस्दाको क्षण आमाकै काखमा बसेको जस्तो हुन थाल्यो। जति नै रोए पनि आँखाको आँसु नसुक्ने रहेछ। आमा सुत्ने खाटमा बसेर बेसरी आँसु बगाएँ। यस्तैमा निदाएछु। म भोक लागेर रुँदै थिएँ। आमाले हातमा रोटी बोक्दै मलाई बाबु बाबु भन्दै बोलाउँदै आउनुभयो। म हतार हतार आमाको छेउमा पुगेँ। आमाले मेरो बाबुलाई अहिलेसम्म भोक लागेको छैन भन्दै मलाई रोटी खुवाउन खोज्दै हुनुहुन्थ्यो। आमाको हात रोक्दै मैले सोधेँ, आमा, आजसम्म मलाई एक्लै छोडेर कहाँ जानुभएको थियो? म तपाईँलाई बोलाउँदै कति रोएँ, भोक लाग्यो भनेर कति चिच्याएँ, तपाईँले किन नसुनेको आमा? अबदेखि मलाई एक्लै छोडेर नजानु ल भन्दै थिएँ।
आमा भुइँमा रोटी राखेर आँखाको आँसु पुस्दै केही नबोली हिँड्न थाल्नुभयो। मैले आमा आमा भन्दै आमाको हात बेसरी समाएँ, तर आमाले मेरो हात फुकाएर दौडिँदै जानुभयो। म आमा आमा भन्दै त्यहीँ रुँदै थिएँ। अचानक म बिउजिएछु। बिउजिँदा आमाको थैली मुठीमा बेसरी समाएको रहेछु। सुतेको ठाउँबाट उठेँ। सिरानी छामेपुरी चिसो थियो। मिलाएर सिरकमाथि राखिदिएँ अनि एक गिलास चिसो पानी घट घटे पिएँ। भोक लागेको हिजोदेखि नै हो। केही खानालाई कोठाभरि हेरेँ, केही भेटिनँ। चामलको धोक्रो हेरेँ, थोरै चामल रहेछ। धोक्रो टकटक्याउँदै सबै चामल कुकरमा हालेँ। चामल धोएर ग्यास चुलो बालेर कुकर बसाएँ। 13-14 मिनटपछि चुलोको आगो आफै निभ्यो। लाइटर बालेर आगो बाल्न कोसिस गरेँ तर बलेन। ग्यास सकिएको रहेछ। कुकर खोलेँ। भात अलिअलि काँचो थियो। एउटा थालमा हालेर चिनीको बट्टाबाट एक चम्चा चिनी झिकेर थालमा हालेँ। भात र चिनी मुछेर अघाउन्जेलसम्म खाएँ। रातको 9 बजेको थियो। घरभन्दा पर सडकमा कुकुरहरू सधैँको जस्तो एकै स्वरमा घुक्दै थिए। रातभरि खोक्नुहुने आमालाई सम्झेँ। आमाको यादसँगै मायाको याद पनि सँगै आउन थाल्यो। मेरो लागि माया अनि आमा अब यादमा मात्र आउनुहुने भयो। दुईजनाले नै मलाई एक्लो बनाएर जानुभयो। एउटा अतीतको मिठो यादलाई उपहार स्वरूप चिनो छोडेर गए। खानाको लागि कोठामा चामल थिएन। चिनी पानी खाएर आफ्नो छाक टार्न थालेँ। चिनी पनि कति समयसम्म रहन्थ्यो र चिनी सकियो। अब मेरो लागि खाने केही थिएन। चिनी पानीले तिर्खा लागेको मात्र मेट्थ्यो। भोकले एकैछिनमा मलाई जिस्क्याउन आइपुग्थ्यो। म भोकसँगको लडाइँमा जति नै तागत लगाए पनि हार्थेँ। मैले हारेको देखेर भोकले मेरो शरीरमा आफ्नो राज चलाउँथ्यो। म सहन सकेकोसम्म सहन्थेँ, नसकेपछि नुन चाट्दै चिसो पानी घट घट पिउँथेँ। भोक लागेको समयमा मायाको भन्दा पनि आमाको धेरै याद आउँथ्यो। एक दिन घर अगाडि आमालाई खोज्दै एकजना मान्छे आएको थियो। उसले घर बाहिर नै घरबेटीसँग लामो कुरा गर्यो र त्यो आवाज त्यहीँबाट बिलायो। को होला त्यो मान्छे, किन आमालाई खोजेको होला, म सोच्दै थिएँ। एकछिनपछि कोठाको ढोका ढकढक बज्यो। बिस्तारै गएर ढोका खोलेँ। एकजना अपरिचित पुरुष थियो। चिन्न सकिनँ, पछि याद गर्दै गएँ। मैले दसैँ तिहारको बिदामा काम गरेको पैसा दिने मान्छे अर्थात् मेरो आमालाई गिटी बालुवा बोक्ने काम लगाउने ठेकेदार। मैले नमस्ते भने। उसले नमस्ते गर्दै कोठाभरि आँखा डुलायो। उसको हातको प्लास्टिकको पोको भुइँमा राख्दै यो तिम्रो लागि भन्दै दियो। मलाई त्यो प्लास्टिकको पोको खोलेर हेर्न अप्ठ्यारो लाग्यो। मैले अप्ठ्यारो मानेको देखेर उसैले प्लास्टिक फुकाउँदै भन्यो, यो चामल, यो तेल भन्दै दिँदै थियो। म पत्याउन सकिरहेको थिइनँ कि उसले यो सामान मेरै लागि लिएर आएको हो। उसले भन्यो, तिमीलाई अहिले खानालाई यो फलफुल छ, ल खाऊ भन्दै मलाई दियो। मैले त्यहाँबाट स्याउ झिकेर खान थालेँ। मलाई उसले यसरी भोक लागेको थाहा पाएर खानेकुरा ल्याउँदा मलाई मेरै आमा आएको जस्तो भयो। स्याउ खाँदा खाँदै आँखाबाट आँसुका धारा बग्न थाले। म खाना छोडेर उसको खुट्टा समाउन पुगेँ। उसले खुट्टा पर सार्न कोसिस गर्दै थियो, तर मैले बेसमरी समाएँ। के गरेको भाइ, यस्तो रुनु हुँदैन भन्दै उसले मलाई उठायो। उसले फेरि भन्यो, भाइ आफूलाई एक्लो नसम्झ, म छु तिम्रो साथमा, किन रुन्छौ? हो, मेरो आमाको भन्दा धेरै उमेरको थियो, तर पनि मैले उसलाई काका साइनो लगाउँदै बोलेँ, हुन्छ काका। म फेरि स्याउ खान थालेँ। उसले आमाको निधन भएको कुरा बाहिर नै थाहा पाइसकेको रहेछ। ठेकेदार काकाले फेरि सोधे, अरू केही चाहिन्छ? मैले भने, ग्यास पनि छैन। ठेकेदार काकाले ग्यासको सिलिन्डर उचालेर हेर्नुभयो। सिलिन्डरबाट रेगुलेटर निकालेर सिलिन्डर काँधमा बोक्दै बाहिर जानुभयो र एकैछिनमा नयाँ सिलिन्डर लिएर आउनुभयो। ठेकेदार काकाले आमाको जुठो बाँड्न मद्दत गर्नुभयो। यसरी ठेकेदार काका मलाई दिनदिनै भेट्न आउनुहुन्थ्यो। मेरो लागि केही न केही खानेकुरा लिएर आउनुहुन्थ्यो। यसरी मैले 13 दिनसम्म कोठामा बिताएँ। 13 दिनपछि ठेकेदार काकालाई भने, काका म तपाईँसँग काम गर्छु। उहाँले भन्नुभयो, भाइ तिमीले पढ्नुपर्छ। फेरि मैले भने, काका मेरो अवस्था देखिहाल्नुभयो, म अब आफै काम गर्छु। ठेकेदार काकाले भन्नुभयो, त्यसो भए 1-2 दिन आराम गर अनि काम गरौँला नि। मैले हुन्छ भने। 2-4 दिनपछि ठेकेदार काकाले मलाई काम गर्न लग्नुभयो। म सकि नसकी भारी बोक्न थालेँ। कति ठाउँमा लड्थेँ पनि। आमालाई सम्झिन्थेँ। प्रत्येक खुड्किलामा भारी लडाउँदा आमाले ढङ्ग नभएको केटा भनेर गाली गर्दै लडेको भारी उचालेर बोकाउनु भएको थियो। अहिले पनि आमा मेरो पछि पछि आउनु भएको छ कि भनेर पछाडि फर्किएर हेर्थेँ। यसरी म हरेक दिन भारी बोक्न थालेँ। भारी बोक्ने आफूभन्दा ठुला मान्छेहरूलाई आफ्नो साथी बनाएँ। साथीसँगै हाँसखेल गर्दै काम गर्न थालेँ।
सबैले चुरोट खान्थे। मलाई पनि कहिलेकाहीँ यो दुःख भुलाउने औषधि हो भन्दै खाना कर गर्दै गए। म पनि चुरोट खानालाई 2-4 दिनमा बानी भएछु। पछि पछि त भट्टीतिर पनि जान थालेँ। तर मेरो आमाले दुःख पाउनुको कारण यही रक्सी नै हो, जसले मेरो आमाको खुसी लुट्यो। म आज त्यही खाँदैछु। भोलिपल्टदेखि भट्टी धाउन छोडेँ। चुरोट र सुर्ती त आमाको प्रिय थियो, मेरो लागि पनि प्रिय बन्दै गयो। चुरोटको धुवाले मेरो आमाको यादहरू ताजा गराउँथ्यो। यसरी दिनहरू बित्दै गयो। मेरो दैनिक दिनहरू सहज हुँदै गयो। करिब एक वर्षपछि दोलखाको भीमेश्वर मन्दिरभन्दा अलि माथि एउटा घरमा बालुवा गिटी इँटा बोक्न गएका थियौँ। एक दिन दिउँसोको खाजा खाने समयमा त्यस घरको मालिकनी र उसको छोरीले हामीलाई खाजा लिएर आएका थिए। हामी सबैलाई खाजा खान बोलाए। हामी सबै एकै ठाउँमा जम्मा भएर बस्यौँ। खाजा बाँड्न घर मालिकनी र उसको छोरी आउँदै थिए। मेरो नजर उसको छोरीमा गएर रोकियो। उसलाई देखेपछि मेरो आँखा उसलाई मात्र हेर्न पुग्यो। म अचम्मित भएको थिएँ। मैले उसलाई हेरिरहेँ। उनले पनि मतिर हेरिन्। हाम्रो नजर जुझ्न पुग्यो। उनी एक्कासी रातो निलो भइन्। सायद मेरो अनुहारको हालत पनि उसको जस्तै भएको थियो होला। मलाई सपनामा छु कि जस्तो लाग्यो, किनकि उनी सधैँ सपनामा मात्र आउने गर्थिन्। विपनीमा त उनी याद बनेर मात्र आउँथिन्। थाहा छ उनी को थिइन्? उनी मेरो माया थिइन्। मेरो आँखाबाट हर्षका आँसु बग्न थाल्यो। छेउमा बसेको दाइले भाइ तिमीलाई के भयो भन्दा म जससँग हुँदै हतार हतार आँखा मिच्दै आँखामा धुलो पस्यो भन्न थालेँ। आँखाको आँसु कसैले नदेखोस् भनेर छेउको बोतलको पानीले पुरै अनुहार भिजाएँ। त्यसपछि खाजा समाएर खान थालेँ। मेरो ध्यान खाजामा भन्दा पनि मायातिर धेरै थियो। माया पहिलेको भन्दा धेरै दुब्ली भएकी थिइन्। मायासँग कुरा गर्न आतुर भएँ, तर कसरी? माया, तिमीलाई सम्झेर कति रोएँ थाहा छ, तिमीलाई सुनाउन मन थियो अझ धेरै त। तिमी किन यसरी बेपत्ता भयो जान्न मन छ माया, तिमीसँग धेरै कुरा गर्नु छ। माया त्यहाँबाट निस्केर गइन्। खाजा खाइसकेपछि यताउता मायालाई हेर्थेँ। माया पनि कहिले आफ्नो भाइसँग खेल्दै मलाई हेर्दै थिइन्। मायालाई हेर्नको लागि छिटो छिटो भारी पुर्याएर मायालाई देख्ने ठाउँमा बस्थेँ। मायालाई देखेपछि कोठामा बस्ने मन लाग्न छाडेको थियो। कोठामा रात कटाउन मुस्किल पर्न थाल्यो। मायालाई एउटा चिठी लेखेँ। माया, तिमी कता हरायौ? यतिका समयसम्म तिमीसँग धेरै कुरा गर्नु छ। यति लेखेर त्यो चिठी पाइन्टको गोजीमा हालेँ। भोलिपल्ट बिहानै अरूभन्दा छिट्टै काम गर्ने ठाउँमा पुगेँ र मायालाई त्यो चिठी दिने एकान्त समय कुरेर बसेँ। यस्तैमा बालुवा एउटा एउटा गर्दै मायाको अगाडि फाल्न थालेँ। माया र भाइ खेल्दै थिए। कोही नभएको मौकामा गोजीको चिठीलाई डल्लो बनाएर मायाको अगाडि फालिदिएँ। मायाले पनि दायाँ बायाँ हेरेर त्यो चिठीको डल्लो टिपेर घरभित्र पसिन्। दिउँसो उसले खाजा दिने बेलामा थालभन्दा तल एउटा चिठी राखेर दिएकी थिइन्। कोठामा आएर चिठी हेरेँ। उनले लेखेकी थिइन्, मलाई पनि तिमीसँग धेरै कुरा गर्नु छ, यो नम्बरमा फोन गर न भनेकी थिइन्। मसँग अलिअलि पैसा थियो, बाँकी साथीलाई मागेर तुरुन्तै बजारमा गएर एउटा मोबाइल र सिम किनेँ अनि कोठामा आएर मायाले पठाएको चिठीको नम्बरमा फोन गरेँ। उताबाट फोन उठाएर हेलो आवाज आयो। मैले भने माया। उनले भनिन् आगमन तिमी? उनी बोली नसक्दै मैले सोधेँ, माया तिमी कहाँ हराएकी थियौ? उनी आगमन भन्दै चुपचाप बसिन्। मैले फेरि सोधेँ, भन न माया तिमी कता हराएको थियौ? उनले भनिन् तिमीसँग धेरै कुरा गर्नु छ, म भोइस प्याक लिएर फोन गर्छु भनिन् र फोन राखिन्। एकछिनमा त्यही नम्बरबाट फोन आयो। मैले उठाएँ। मैले फेरि उसलाई सोधेँ, माया तिमीलाई नभेटेपछि कति तडपिएँ म, के तिमी तडपिएनौ र? उनले भनिन्, भन्छु तिम्रो सबै प्रश्नको जवाफ, पहिले तिमी भन, यो अवस्थामा तिमी कसरी? उसको आवाजमा रुवाई मिसिएको थियो। मैले आमा बित्नु भएको कुरा भने र आफ्नो छाक टार्नको लागि बालुवा गिटी इँटा बोकेको भने र उसैलाई सोधेँ, माया तिमी किन परीक्षा दिन आएनौ? उनले लामो सास फेर्दै भनिन्, पहिले म तिमीलाई सोध्छु, त्यसपछि म उत्तर दिन्छु भनिन्। उनले मेरो बारेमा धेरै प्रश्न गरिन्। उसले हामी बिछोड भएदेखि आजसम्मको सबै गुनासो सोधिन्। मैले पनि सबै बताउँदै गएँ। अब जवाफ दिने मायाको पालो थियो। मैले सोधेँ, माया तिमी परीक्षा दिन किन आएनौ अनि मलाई खबरै नगरी किन हरायौ? उनले भनिन्, मैले परीक्षा दिन आएकी थिएँ र दिएको पनि थिएँ आगमन, त्यो पनि तिमीले नै परीक्षा दिएको स्कुलबाट। मैले भने, तर मैले त तिमीलाई कतै पनि देखिनँ त। उनले भनिन्, खासमा स्कुलमा हामीलाई बिदाई गरेको दिन तिमीसँग अन्तिम भेट भएपछि तिमीलाई आफ्नो ख्याल राख्नु भन्दै म तिम्रो अँगालोबाट निस्किएर घर जानलाई बाहिर निस्केको थिएँ। ढोका बाहिर आँखाको आँसु पुस्दै गर्दा मेरै घर नजिकको सरले झ्यालबाट हामीलाई हेरिरहनु भएको देखेँ। म डरले आत्तिएँ।
मलाई तिमीसँग छुट्टिएर टाढा बस्नुपर्ने र अब कहिले भेट होला भन्ने दुःख थियो। त्यही माथि अब त्यो सरले तिमीसँगको सम्बन्धको कुरा कसलाई सुनाउने हो भनेर डर लाग्न थाल्यो। सरको मेरो बाबा मम्मीसँग राम्रो बोलचाल थियो। घरमा सरले भनिदिए मलाई के गर्नुहुन्छ होला बा मम्मीले, यो कुराले मलाई साह्रै सतायो। घर पुगेपछि तिम्रो एसएमएस आयो। सरले हामीलाई देख्नु भएको कुरा तिमीलाई भनौँ कि जस्तो लागेको थियो, तर तिमी धेरै पिर मानेर भोलिको परीक्षा बिगार्छौ भनेर भन्न सकिनँ। म त्यो कुराको डरले अरू कुनै कुरामा ध्यान लगाउन सकिनँ र तिमीलाई थाकेको छु, आराम गर्छु भने। तर म सरले कुरा कहाँसम्म पुर्याउनु हुने हो भन्ने कुरा मात्र सोच्न थालेँ। मेरो बाबा पुलिस अफिसर हुनुहुन्थ्यो। बेलुका बाबा अफिसबाट आएर सिधै मेरो कोठामा आउनुभयो। मेरो ब्यागबाट नोट कपी हेर्दै मलाई प्रश्न गर्न थाल्नुभयो। मैले सही उत्तर दिएसम्म त बाबा चुपचाप प्रश्न मात्र सोधिरहनु भएको थियो। मलाई नआएको प्रश्नमा बाबाले मेरो हातमा लट्ठीले पिट्न लाग्नुभयो। बाबाले पिट्दामा दुखेर छटपटाउँदै रुन्थेँ, तर बाबाले हात समाएर पिट्नुभयो। मम्मी आएर किन पिट्नु भएको छोरीलाई भनेर सोद्धा बाबाले भन्नुभयो, तैँले पुलपुलाएर तेरो छोरी मातिएकी छे, पढ्न पठाएको यसलाई आजदेखि लभ गरेर हिँड्छे भन्दै फेरि मेरो अर्को हात समाएर पिट्नुभयो। म दौडिएर मम्मीसँग गएँ। अबदेखि त त्यो केटालाई भेटिस् र बोलिस् भने त्यसको पनि यस्तै हालत बनाउँछु भन्दै मेरो मोबाइल बोकेर कोठाबाट बाहिर जानुभयो। म रुँदै आफ्नो हात हेरेँ, पुरै सुन्निएको थियो, घाउ पनि थियो। मम्मीले मेरो हातमा औषधि लगाएर पट्टी लगाई दिनुभयो। तिमीलाई सम्झेर त्यो रातभरि रोएँ। भोलिपल्ट बिहान परीक्षा दिन सक्ने मेरो हातको अवस्था थिएन। बाबाले स्कुलमा हेडमास्टरलाई फोन गरेर लेखिदिने सहयोगीको व्यवस्था मिलाउनु भयो। बाबाको ड्युटी पनि त्यही स्कुलमा थियो। हामी बाबाको अफिसको गाडीमा जाने आउने गर्थ्यौँ। मलाई परीक्षाको दिन स्कुलको अफिस कोठामा राखियो। परीक्षा सकिएपछि म कतै नगई गाडीमा बस्थेँ। गाडीबाट तिमीलाई कतिपटक यताउता हिँडेको देख्थेँ, तर बाबाले तिम्रो पनि मेरो जस्तै हालत बनाउनुहुन्छ भन्ने डरले तिमीलाई बोलाउन सकिनँ। परीक्षा भएसम्म त तिमीलाई देख्न पाएँ, तर परीक्षा सकिएपछि दिनदिनै म तिमीलाई देख्न नपाएर तडपिएको थिएँ। तिमीलाई भेट्ने आशमा चरीकोट बजारमा दिनभरि डुल्थेँ। तिमीलाई नसम्झिएको कुनै दिन थिएन। तिमीलाई कुनै न कुनै दिन पक्कै भेट्नेछु भन्ने मनमा ठुलो आश र विश्वास थियो र यो पुरा भयो। तिमीलाई देखेर म कति खुसी भएको छु थाहा छ आगमन, त्यो तिमीले कल्पना गर्न सक्दैनौ। उनले भनिन् फेरि, ओए तिमी त सुनेको सुनेको बस्यौ त। मैले भने, माया अब मलाई छोडेर टाढा नजाऊ है। उनले भनिन्, अब तिमीले यस्तो दुःख गर्छौ, म पनि तिमीसँगै तिम्रो दुःख साट्नेछु। मैले मायालाई भने, माया हामी कतै टाढा जाउँ न ल, जहाँ तिमी मलाई एकुना कसैले नरोकोस्। उनले भनिन्, कहाँ लान्छौ र? मैले भने, काठमाडौँ। उनले सोधिन्, कहिले? मैले भने, पर्सि बिहानै हुन्छ। उनले हुन्छ भनिन्। म रमाउँदै नाच्न थालेँ। गफे गफमा हामी मध्यरातसम्म ननिदै बस्थ्यौँ। अब सुत्छु म भन्दै मायाले फोन राख्छु भनिन्। मैले पनि हुन्छ भनेर फोन राखेर निदाएँ। भोलिपल्ट ठेकेदार काकालाई पैसा मागे। काकाले पनि 7-8 हजार पैसा दिनुभयो। बिहेको लागि अरू नकिने पनि सिन्दुर र पोते किने। साँझमा मायालाई फोन गरेर भोलि बिहानको लागि सल्लाह गऱ्यौँ र त्यो रात छिट्टै निदायौँ। त्यो बिहान म एउटा झोलामा आफ्नो लुगा र पैसा अनि आमाको फोटो हालेर बोकेँ अनि चरीकोटबाट मायालाई ल्याउन दोलखा बजार गएँ। मिरमिरे उज्यालो नहुँदै मायाको घर अगाडि पुगेर मायालाई फोन गरेर डाकेँ। माया आएपछि हामी भीमेश्वर मन्दिरमा गएर विवाह गऱ्यौँ। त्यसपछि हाम्रो दुवैजनाको मोबाइल त्यही मन्दिरमा छोडेर काठमाडौँ जाने बस चढ्न जाँदै थियौँ। माया घरमा नभएको कुरा सबैलाई थाहा भएछ। चारैतिर खोजी सुरु भएछ। मायाको बाबा एउटा पुलिस अफिसर भएको कारण मायाको फोन नम्बर बारेमा टेलिकममा बुझेर हामी काठमाडौँ जाने योजना थाहा पाउनु भएछ। त्यसपछि काठमाडौँ जाने बसको कुना कुनासम्म खोजी सुरु भएछ। हामी जाँदा बजारभरि नै पुलिस थियो। हामी पुलिसले नदेख्ने गरी माथिल्लो तामाकोशी हाइड्रो पावरको ट्रकमा चढेर हामी सिङ्गटी बजारतिर गयौँ। हामीलाई खोज्न बजारभरि पुलिस दौडिरहेको थियो। हामी त्यो ट्रकमा थियौँ। माथिल्लो तामाकोशी हाइड्रो पावरमा पुगेपछि हामी अलि माथिको गाउँमा गएर बस्यौँ। हामी यसरी भएर आएको र त्यो गाउँमा पनि मान्छेहरू सहरतिर बसाई सरेकोले त्यहाँका गाउँलेलाई हामी गएपछि केही खुसी भएका थिए। हामीलाई एउटा पुरानो घर दिएको थियो। हामीले सबै सुख त्यही घरमा साटासाट गऱ्यौँ। त्यहाँका सबैले चौरी पालन गरेका रहेछन्। हामीले पनि जङ्गलमा गोठ बनाएर 5वटा चौरी अधिया अर्थात् ऋणमा लिएर पाल्न थाल्यौँ। गाउँ पातालो थियो। गाउँमा बुढाबुढी मान्छे र ससाना केटाकेटीहरू मात्र थिए। युवा वर्गका व्यक्ति कोही थिएनन्। हामीलाई सबैले सहयोग गर्नुभयो। एक दिन गाउँको विश्वकर्मा बाजे बिरामी भएको खबर ल्यायो। हामी पनि उनलाई हेर्न विश्वकर्मा बाजेको घरमा पुग्यौँ। त्यो घरमा पुगेपछि मैले घरको भित्तामा मेरो आमाको फोटो देखेँ।
मैले आमाको फोटो देखाउँदै बाजेलाई सोधेँ, बाजे यो मेरो आमाको फोटो यहाँ कसरी? के यो तिम्रो आमा हो? बाजे सुतिरहेको खाटबाट उठ्न खोज्दै प्रश्न गर्नुभयो। मैले भने, हो, उहाँ मेरो आमा हो। तर मेरो आमाको फोटो कसरी यहाँ? बाजेले भन्नुभयो, उनी मेरी श्रीमती हुन्, उनीमाथि मैले ठुलो पाप गरेको छु भन्दै आँखाबाट आँसु झार्न लाग्नुभयो। मेरी आमाको श्रीमान अर्थात् मेरो बुवा। मैले भने, तपाईँ मेरो बुवा? उहाँले हो भन्नुभयो। त्यसपछि मैले बुवालाई स्वास्थ्य चौकी लिएर गएँ। बुबालाई एउटा महिलाले मायाजालमा पारेर भएको सबै पैसा लुटेको रहेछन्। त्यसपछि हामीलाई भेट्न हिम्मत नभएर आफ्नै गाउँ फर्किनु भएको रहेछ। त्यसपछि हामी सबै एउटै घरमा बस्न थाल्यौँ। अहिले मसँग मेरी माया छिन् अनि बुवा पनि। हामी बुवा र म दिनभरि काम गर्छौँ। 9-10वटा चौरी छ। चौरीको दुध बेचेर नै राम्रो आम्दानी भएको छ। म मायाले गर्ने सबै काममा सघाउँछु। माया पहिलेको जस्तो काम गर्न सक्दिनन्, किनकि हाम्रो केही समयपछि बच्चा आउँदै थियो। म मायालाई सोधेँ, माया तिमीलाई छोरा चाहिन्छ कि छोरी? माया भन्थिन्, मलाई त तिमी जस्तै छोरा चाहिन्छ। अनि उनले मलाई सोध्थिन्, आगमन तिमीलाई के चाहिन्छ? मैले भन्थेँ, मलाई त तिमी जस्तै छोरी चाहिन्छ। अहिले हामी दुवैको इच्छा पुरा भएको छ। मायाले जुम्ल्या बच्चाको जन्म दिएकी छिन्। हाम्रो दिनहरू आजभोलि छोरा छोरीसँग खेल्दै बित्छ। आमा, तिमी त महान थियौ है, सबैलाई माया गर्थ्यौ अनि सबैलाई खुसी दिन्थ्यौ। तर आज आमा तिम्रो तस्बिर बाहेक अरू केही छैन मसँग। मलाई थाहा छ आमा, तिमी मेरो जन्मदाता हो, तर जन्म त दियौ, तर आज कर्म दिने अरू नै छन्। तिम्रो तस्बिरलाई अँगालोमा बाँधेर हरेक आमाको मुख हेर्ने औँसीको दिन धेरै रुने गर्थे। सानो हुँदा छोडेर सधैँलाई जानुभयो मलाई अनि मेरो बाबालाई छोडेर। राम्रो मान्छेलाई त भगवान्ले पनि लानुहुन्छ अरे, हजुरलाई पनि लानुभयो। त्यतिकैमा मलाई आमाले बोलाउनु भयो। उहाँ मेरो लागि आमा जस्तै हुनुहुन्थ्यो, तर आमाको लागि म कहिले छोरा हुन सकिनँ, किनकि मलाई 9 महिना कोखमा अरूले नै राख्यो अनि आँसु पीडा भोगेर संसारमा नि अरूले नै ल्याएको थियो। त्यसैले त आज म उहाँको लागि छोरा हुन सकिनँ। मलाई अझै पनि याद छ, मम्मी बितेपछि बाबाले छोरा सानो छ, उसलाई म जसरी पनि पाल्छु तर अर्को बिहे गर्दिनँ भन्नुभएको थियो। तर म हुर्केको समाजले दिएन, बिहे गर्नै पर्छ भनेर मेरो भाग्य अनि मेरो खुसी त्यही दिन मेटाइदियो। सुरु सुरुमा त माया पाएको थिएँ, तर जब मम्मीको छोरा भयो त्यसपछि मैले पाउने माया नै परिवर्तन भएको छ। आँसु झार्दै मम्मीको फोटो हेरेर बस्नु बाहेक अरू मेरो लागि उपाय पनि थिएन। न कोही सुन्न चाहन्छ न कसैले बुझ्न चाहन्छ, सबै स्वार्थी थिए मेरो लागि। मेरो कोठामा बाबा आउनुभयो अनि कुशल मम्मीले बोलाएको सुनेनस्? म हतपत आँसु लुकाएर मुस्कुराउँदै मम्मी भएको ठाउँमा गएँ। मम्मीले कुशल, आज म र बुवा अनि भाइ बजार जाँदैछौँ, त घर कुरेर बसै भन्नुभयो। म चुपचाप बसेँ, केही नबोली, मुन्टो मात्र हल्लाएर बसेँ। मम्मी बाबा र भाइ बजार गए। म फेरि मम्मीको फोटो राखेको ठाउँमा गएँ। भगवान्ले आमा भन्ने अधिकार त सबैलाई नदिँदा रहेछन्, कोही कोहीलाई त नाम मात्र दिँदा रहेछन्। मलाई पनि मम्मी भनेर बोलाउने अधिकार त यो समाजले दियो, तर छोरा भनेर छोराको जस्तो व्यवहार यो समाजले दिन सकेन मम्मी। बुवा पनि मम्मी पाएपछि धेरै परिवर्तन हुनुभएको छ। कहिलेकाहीँ त आफ्नो छोराको जस्तो व्यवहार पनि देखाउनुहुन्न। धेरै दुःख लाग्छ मम्मी, जसले जन्माउने भनेर अधिकार र कर्तव्य बोकेको हुन्छ उसैले आज व्यवस्था गर्दा कता कता मन दुख्दो रहेछ। अनि सोचेँ बजार जान त मलाई पनि मन थियो, अनि राम्रो राम्रो कपडा लगाउन, राम्रो राम्रो खेलाउन हेर्न मलाई पनि रहर कहाँ नभएको र धेरै थियो, तर मेरो सबै रहर त मम्मीले खोज्दिनुहुन्थ्यो। त्यतिकैमा घन्टी बज्यो बाहिर, अनि ढोका खोल्न गएँ। मम्मी बाबा बजारबाट आउनु भएको रहेछ। भाइले आफूभन्दा पनि ठुलो खेलाउन लिएर आएको थियो। मम्मीले हातमा झोलाभरि सामान लिएर आउनुभयो। मलाई पनि धेरै खुसी लागेको थियो। मलाई पनि बाबा मम्मीले केही ल्याइदिनु भएको छ भनेर आशाको दियो बलेको थियो मनमा। सबै सामान निकाल्दै जानुभयो, आफ्नो लागि, बाबाको लागि, भाइको लागि, तर मेरो लागि एउटा पनि केही थिएन। मनभित्र बलेको आशाको दियो निभ्यो। मैले बाबाको अनुहारतिर हेरेर आँसु पिलपिल गरेँ। बाबाले भन्नुभयो, अर्कोचोटि ल्याइदिन्छु है। मम्मीले पर्दैन, त्यसलाई किन किनिदिनु पर्यो, दसैँमा किनेको कपडा छ, केही किनिदिन पर्दैन भन्नुभयो। मैले मेरो आमालाई सम्झेँ। आमा भएको भए मेरो लागि केही न केही लिएर आउनुहुन्थ्यो होला भनेर रुँदै कोठामा गएर ढोका लगाएर रोएँ। बाबाले केही भन्नु भएन, किनकि मेरो लागि बाबाको मनमा कुनै माया थिएन। आफूलाई एक्लो सम्झेन बाबा न आमा। आफूलाई बाबा हुँदाहुँदै पनि अनाथ जस्तो लाग्यो।
त्यो दिन केही नखाई सुतेँ। मम्मी बाबाले खाना खान आइज पनि भन्नु भएन। बिहान मम्मीले उठाउनु भयो अनि कुशल हामी बाहिर आउँछौँ, बेलुकाको खाना छ, खाएर सबै भाँडा माझै भन्नुभयो। मलाई थाहा भयो मम्मी बाबा र भाइ बाहिर खाना खान जान लागेको रहेछन्। म पनि जान्छु नि भन्न मन लागेको थियो तर सकिनँ। यदि भनेको भए पनि मम्मीले लैजानु मान्नुहुन्न थियो, मलाई थाहा थियो। आँसु बगाउँदै भाँडा माझेँ अनि पूजा गर्ने ठाउँमा गएँ। भगवानप्रतिको भरोसा अनि आस्था मेरो मन टुटेको थियो, तर पनि मन्दिर अनि पूजा गर्न ठाउँमा गएँ भने भगवानलाई सम्झेर भन्छु, प्लिज भगवान, आमाको नाता दिएर सौतेनी आमा कसैलाई नदे भनेर भगवानसँग हात जोडेर बिन्ती गरेँ। सहन धेरै गाह्रो हुँदो रहेछ, न आफूले चाहेको माग्न पाउने, न त आफूले रोजेको र खोजेको नै पाइने। आफूलाई संसारको सबैभन्दा अभागी मान्छे सम्झेर रोएँ। एकछिनमा मम्मी बाबा आउनुभयो। म भने रोइरहेको थिएँ। बाबाले सोध्नुभयो, कुशल के भयो, किन रोएको? मैले हतपत आँसु पुछेर टाउको दुख्यो त्यही भएर रोएको भनेर ढाँटेँ। बाबाले औषधि ल्याऊ भनेर मम्मीलाई भन्नुभयो। मम्मीले नाटक पारेको होला नि भनेर भन्नुभयो। मलाई साह्रै नराम्रो लाग्यो। हो, मैले नाटक नै पारेको थिएँ, किनकि कुनै कुनै कुराहरू त आफ्नो मनको लागि भए पनि ढाँटेर बस्नु पर्दो रहेछ भन्ने कुरा मलाई राम्रोसँग थाहा थियो। मम्मीले गाली गर्दै औषधि ल्याउनु भयो। मलाई खाउँ कि नखाउँ भयो, तर मम्मीको बाबाको लागि भए पनि खाएँ। भाँडा सबै माझेको थिएँ अनि सबै किचन सफा गरेको थिएँ। त्यही भएर होला आज मम्मीले मलाई दोष लगाएर बाबाको नजरमा नराम्रो बनाउन सक्नु भएन। म केही नबोली कोठामा गएँ अनि म सुत्ने खाटको सिरानीमाथि मम्मीको फोटो थियो। झिकेर हेरेँ, धेरै बेरसम्म हेरेर बसेँ अनि मनमा नै सोचेँ, मम्मी मान्छेहरू किन यति धेरै स्वार्थी हुन्छन्, किन सबैजना हजुर जस्तो हुँदैनन्? हजुरले त मलाई धेरै माया गर्नुहुन्थ्यो है, म बिरामी हुँदा रातभरि नसुती मलाई कुरेर बस्नुहुन्थ्यो। अनि मम्मी मलाई अर्को कुरा पनि थाहा छ, एक दिन म खेल्न जाँदा लडेर खुट्टामा घाउ हुँदा हजुरले 7 दिनसम्म बोकेर घुम्न लैजानुहुन्थ्यो। बेलुका भएपछि तेल लगाएर बाबु तिम्रो खुट्टा चाँडै ठिक हुन्छ भन्दा साँच्चीकै मलाई खुट्टा ठिक भयो जस्तो लाग्थ्यो मम्मी। तर आज बिरामी हुँदा अस्पताल त के औषधि पनि पाउँदिनँ मम्मी। आज मेरो सामु हजुर भएको भए म कति धेरै खुसी हुन्थेँ होला, कति धेरै माया पाउँथेँ होला। अनि रात पर्ने बित्तिकै हजुरको काखमा गएर निदाउँथेँ होला मम्मी। कहिलेकाहीँ त हजुरको फोटो हेरेर निदाउँछु अनि सपनामा हजुर विदेशबाट मलाई धेरै चक्लेट अनि खेलाउन अनि धेरै कपडा लिएर आउनुहुन्थ्यो। अनि थाहा छ मम्मी, त्यो लामोवाला डेरी मिल्कको कार्टुन नि लिएर आउनुहुन्थ्यो हजुर। अनि हजुरको काखमा बसेर निदाउँथेँ। जब म बिउजेको हुन्थेँ, म खेलाउन होइन चक्लेट पनि होइन, हजुरको न्यानो काख खोज्थेँ, तर मम्मी पाउँदिनँ। अनि मनभरिको सपनालाई चितामा जलाएर आँखाबाट आँसु निकालेर बस्थेँ। कहिलेकाहीँ त मेरो मम्मी मर्नु भएको छैन, विदेश जानु भएको छ, मलाई राम्रो कपडा अनि धेरै खेलाउन लिन भनेर सोचेको हुन्थेँ। कुशल भन्दा एक्कासी झस्किएँ म। हतपत मम्मीको फोटो सिरानी मुनि लुकाएँ। बाबाले देख्नुभयो या भएन, तर के हो भनेर सोध्नु भएन। म रुँदा रुँदै आँसु भएका थिए, त्यसैले त बाबाले थाहा पाउनु भएन। मैले प्रश्न गरेँ, किन बाबा मलाई बोलाउनु भएको? बाबाले भन्नुभयो, आज बिहान माझेको भाँडा के माझेको सबै फोहोर छ रे, राम्रोसँग माझ्न आउँदैन तँलाई भनेर हप्काउनु भयो। मैले थाहा पाएँ यो पक्कै पनि मम्मीको काम हो। मैले भने, बाबा राम्रोसँग माझेको थिएँ, सायद केही फोहोर खसेर फोहोर भएको होला, म अहिले नै सफा गर्छु भनेर रुन्चे मुख लगाएर धुन गएँ। तर म जानुभन्दा पहिले मम्मीले माझ्नु भएको रहेछ। फोहोर भएर माझ्नु भयो कि फोहोर नभई मेरो दोष देखाउन माझ्नुभयो, त्यो भगवान्लाई मात्र थाहा छ होला। म केही नबोली कोठामा आएँ अनि बाबा पनि मेरो पछि पछि आउनुभयो। कुशल, अबबाट भाँडा राम्रोसँग माझ है भन्नुभयो। मलाई लागेको थियो बाबाले अबबाट भाँडा माझ्नु पर्दैन, मम्मीले माझ्नुहुन्छ, तैँले माझेको फोहोर भएछ भन्नुहुन्छ कि भन्ने सोचेको थिएँ, तर मैले सोचेको जस्तो भएन। म केही नबोली मुन्टो मात्र हल्लाएर बसेँ। मलाई धेरै दुःख लाग्यो। आफूलाई हुर्काउन र पढाउन अनि बढाउन भनेर जिम्मेवारी बोक्नु भएको मेरो बुवाले यस्तो भन्दा सबैको मन दुखिहाल्छ नि, झन् मेरो त के नदुख्थ्यो र, झन् छिटो दुखिहाल्यो। आफूलाई सम्हाल्न सकिनँ, बिस्तारामा गएर रोएँ। बाबा फर्केर पनि आउनु भएन। मलाई त सबैभन्दा ठुलो दुश्मन त मम्मीको र बाबाको म जस्तै लाग्यो। आमा, तिमीले त छोडेर गएको ठुलो गल्ती गर्यौ। मलाई आखिर तिम्रो साथमा नहुने भएको भए किन जन्म देऊ मलाई? मलाई त मात्रै तिम्रो साथ चाहिएको थियो, त्यो पनि पुरा नगरी सधैँलाई टाढा हुनुभयो है। आमा, तिमी मात्रै भएको भए आज म कसैको गाली र डरमा बाँचेर हिँड्न बाध्य हुने थिइनँ। तर आज आमा म बाध्यतामा छु, न आफ्नो छ न आफ्नाले नै साथ दिन्छन्। प्लिज भगवान, यदि टुहुरो बनाउनु छ भने बाबा नभएर बनाऊ, तर आमा नभएर टुहुरो नबनाइदेऊ प्लिज। पीडाहरू सहन र खप्न धेरै कठिन हुँदा रहेछन्।
आँखाबाट धेरै आँसु झर्यो। सम्हाल्न नसकेर सिरानीले मुख छोपेर रोएर बसेँ। रुँदा रुँदै निदाएछु। अनि बाबाले उठाउनु भयो, खाना खान उठ भनेर। म पनि खाना खान उठेँ। धेरै भोक लागेको थियो। आखिर आफ्नो पेटको लागि भए पनि खाना खान गएँ। मम्मी, बाबा, भाइले खाँदै थिए। म गएपछि मम्मीले खाना छ झिकेर खा भन्नुभयो। मम्मीले त्यसरी भन्दा म डरले कामिरहेको थिएँ। मनमा डर बोकेर भातलाई प्लेटमा हाल्दै थिएँ। त्यत्तिकैमा थोरै भात भुइँमा खस्यो। मम्मीले कराउन सुरु गर्नुभयो, त्यो भुइँमा फालेको भात तेरी आमाले सोर्छ भनेर हप्काउनु भयो। मलाई धेरै पीडा भयो। गल्ती मेरो थियो, तर नाम मम्मीको आउँदा आफूलाई मन थाम्न सकिनँ। रुँदिनँ भन्दा भन्दै आँखाबाट आँसु झरिहाल्यो। खाना नखाई जान मन थियो, तर आफ्नो भोको पेटलाई फेरि भोको बनाउन चाहिन। खाना खाएँ आँसुका ढिका झार्दै। बाबाले केही बोल्न खोज्नु भएको थियो, तर मम्मीले बाबालाई हेरेर बस्नु भएको रहेछ र केही बोल्न सक्नु भएन। म खानासँगै आफ्नो आँसुलाई पनि खाँदै थिएँ। छिटो छिटो खाना खाएँ, फेरि बिस्तारामा गएँ। बिचरा मेरो बिस्तारा अहिलेसम्म कहिले म हाँसेको, म खुसी भएको कहिले हेर्न पाएन। सधैँ पीडा बोकेर त्यही बिस्तारा सामु पुगेको हुन्थेँ। त्यसरी नै दिनहरू बिताएको थिएँ। अब त स्कुल पनि जाने दिनहरू आउँदै थियो। आज भोलि गर्दै बिदाहरू सकिँदै गए। मम्मीले बिहान बेलुका सधैँ घाँस काट्न, बाख्रा चराउन पठाउनुहुन्थ्यो। बेलुका भएपछि खाना खाएको भाँडा माझ्न लगाउनुहुन्थ्यो। बिदा सकियो। आज त म पनि विद्यालय जान पाउँछु भन्ने विचारले अरू दिनभन्दा अलिक सबेरै उठेर घर कोठाहरू सफा गरेँ। मम्मीको फोटोमा सधैँ झैँ टीका लगाएँ। हिजो दिनको कामले थाकेको कारण भाँडा नमाजी सुतेको थिएँ, तिनीलाई पनि सफा गरेँ अनि खाना बनाएर सबैले खाएपछि ती भाँडा पनि धोई पखाली राखिसकेको थिएँ। भित्तामा टाँसेको ऐना हेर्दै कपालमा हल्का तेल हल्का पानी दलेर दाहिनेपट्टि लरक्क कोरेँ अनि मम्मीको फोटोलाई हेर्दै मुस्कुराएँ र भने, मम्मी आजबाट फेरि मेरो स्कुल सुरु भएको छ, हजुर भएको भए त राम्रो स्कुल पढ्न पाउँथेँ है भनेर मम्मीको फोटोलाई अङ्कमाल गरेँ। उही देब्रे पाखुरामा दुई पटक टालेको सर्ट अनि पिठ्युमा च्यातिएको प्यान्ट, जुत्रो परेको झोला जुन 3 सालबाट बोकिरहेको छु, जसमा केही च्यातिएका कापी किताब र केही ठुटा सिसा कलमका ठुटाहरू रहेका छन्। समय ढल्किँदै थियो। विद्यालय जानको लागि पाइलाहरू के उचाल्न लागेको थिएँ, भित्रबाट एक्कासी झर्को आवाज आयो, आज गाई बाख्रा चराउन मै जाने हो, घाँसपात गर्न वन पनि मै जाने हो, पढे लेखेर हात्ती ठुलो भएको होइन, यहाँ पर्दैन कतै जान, गोठमा गाई बाख्रा कराइसकेका छन्, अब त दिनभरि काम गर्नु पर्दैन भनेर केही उमङ्ग छाएको मेरो मनमा अहिले फेरि एक्कासी ठुलो आँधीबेरी र तुफान आउन थाल्यो। म छाँगाबाट खसे जस्तो लाग्यो। म मूर्छा भएँ। त्यही पिँढीको डिलमा बसेर आँखाको डिलभरि आँसु बनाउँदै तिनै पुराना दिनहरू सम्झन थालेँ। मलाई मेरो आमाले बाबु स्कुल जान ढिला भयो भनी काखमा च्यापेर खाना खुवाउनुहुन्थ्यो। सफा र चिटिक्क परेका कपडा लगाइदिनुहुन्थ्यो। कपालमा तोरीको तेल लगाएर कोरी चिटिक्क अनि कसैको नजर नलागोस् भनी निधारको छेउमा गाजलको टीका लगाइदिनुहुन्थ्यो। हात समातेर विद्यालयसम्म पुर्याएर भन्नुहुन्थ्यो, म भरे छिट्टै लिन आउँछु, तिमी यहीँ आएर बसाई कुशल छोरा। सायद त्यो क्षणिक सपना रहेछ। भगवान पनि कति निष्ठुरी भएको, जन्म दिने लगेर कर्म दिने पठाएछ मेरो लागि। कतै सुनेको थिएँ, जुन चिज बढी प्यारो र आत्मीय लाग्छ त्यसलाई छिट्टै गुमाइन्छ अरे। म त्यहीँबाट शिकार भएको छु। मेरो सबै सपनाहरू एकाएक बलात्कृत हुँदै गएका छन्। आखिर बाबा पनि के साह्रो निष्ठुरी भएका, सौतिनी आमाको तर्फ लागेर मबाट दूरी बढाइरहेका छन्। म प्रति सहानुभूति देखाउने कोही छैन। कुशल, पछाडिबाट आवाज आयो। म बिस्तारै बिस्तारै टाउको घुमाउँदै हेरेँ। बाबा हुनुहुन्थ्यो र बिस्तारै भन्नुभयो, मम्मीले भनेको सुनेनौ? म फेरि एकटोले भएँ। साथीभाइहरू सबै झोला बोकेर स्कुलतिर कुदिरहेका थिए। गहभरि भरिएका आँसु पुस्दै हवस् भन्ने धारणामा मुन्टो हल्लाएँ। फेरि झोला लगेर कोठामा राखेँ अनि ड्रेस खोलेर अर्को कपडा लगाएँ अनि कोठाको चुक्कु लगाएर मम्मीको फोटो निकालेँ। मम्मीको फोटो हातमा लिएर, मम्मी तिमी आज मसँग भएको भए म पनि तिम्रो हात समाएर स्कुल जान्थेँ होला। तिमीले झोला बोकेर म अघि अघि तिम्रो हात समाएर स्कुलको गेटसम्म पुगेर तिमीबाट केही पल छुट्टिँदा रुन्चे मुख लगाएर मन नलागी नलागी हात हल्लाउँदै कक्षा छिर्थेँ होला। सायद ती पलहरू त मेरो लागि काल्पनिक संसार मात्र रहेछन्, जसले मलाई हरेक पल तिमीबाट टाढा धकेलिरहेको छ। आमा, तिमी नहुँदा मेरा हरेक रात सुनसानमै बितेका छन्। मलाई अझै याद छ, तिमीले मलाई सुताउँदा सानो परीको कथा सुनाउँथ्यौ अनि म निदाएपछि केही नबोली बिस्तारै मेरो छेउमा सुत्थ्यौ। म बिहान उठ्ने बित्तिकै मेरो लागि भनेर चिया र खाजा बिस्तारामा लिएर आउँथ्यौ। तर हेर त आमा, समय कति छिटो बदलिएको रहेछ। मेरो जिन्दगीमा आज म बिरामी भएर बिस्तारामा थलिरहँदा पानी र औषधि दिने कोही हुँदैन।
आमा, म सुत्ने बेलामा तेल मेरो जिउभरि लगाएर बाबु तिमीलाई तेल लगाउँदा चोट लागे पनि दुख्दैन भनेर तेल लगाउँथ्यौ, तर आज आमा यो समयले मलाई चोट लाग्दा पनि सोध्ने कोही हुँदैन। आमा, म भगवानप्रति कहिले विश्वास त गर्ने छैन, जबकि मेरो खुसी देखेर मेरो सबै खुसी लुटेर लगे। जुन खुसी तिमीमा र तिमीले मात्र दिन सक्थ्यौ मलाई, आज त्यही खुसीलाई तिम्रो तस्बिरलाई अँगालेर खोजिरहेको छु। आमाको तस्बिरलाई अँगालोमा बेरेर भक्कानिएर रोएको थिएँ। त्यतिकैमा बाबाले कुशल ढोका खोल भन्नुभयो। मलाई ढोका खोल्न मन लागेको थिएन। म केही नबोली बिस्तारै बिस्तारै रोएको थिएँ। एकछिनपछि बाबा केही नबोली जानुभएछ। म आँसु पुछेर ढोका खोलेर बाहिर गएँ अनि बाबा मम्मीलाई नहेरी गोठमा गएर बाख्रा लिएर वनतिर हिँड्न लागेको थिएँ। बाबाले केही भन्नुहुन्छ कि भनेर नबोली एकछिन त्यहीँ बसेँ। बाबाले देखेर पनि केही बोल्नु भएन। मलाई आफूलाई टुहुरो महसुस भयो। बाबाले त केही भन्न सक्नुहुन्थ्यो होला नि, यदि मेरो माया लागेको भए। मनमा नै बाबासँग गएर, बाबा म स्कुल जान चाहन्छु, बाबा म पढेर ठुलो मान्छे हुन मन छ, हजुरको बुढेसकालको सहारा बनेर सुखसँग पालेर राख्नेछु बाबा, प्लिज मेरो भविष्यलाई अन्धकारतिर नलैजानुहोस् प्लिज बाबा भनेर रुन मन लागेको थियो। तर म के गरौँ, यदि बाबालाई ममाथि चिन्ता लागेको भए बाबाले मलाई जसरी पनि स्कुल पठाउनुहुन्थ्यो। बाबाको मनमा मेरो लागि कुनै मायाको ठाउँ थिएन, त्यसैले त बाबाले हरेक कुरा मम्मीको हातमा छोड्नु भएको होला। भगवान जति नै विश्वास गर्दिन भन्दा पनि आखिर दुःख पर्दा त सम्झनु नै पर्ने रहेछ। फेरि भगवानसँग हात जोडेर प्लिज भगवान, संसारका हरेक टुहुरोलाई बरु सौतेनी बुवा देऊ, तर कसैलाई पनि सौतेनी आमा दिएर जन्म दिने आमालाई नलगिदेऊ। यदि आफ्नो आमा भयो भने आफ्नो सन्तानको हरेक मर्म र पीडा बुझ्दिनेछन्। आफ्नो बुवा हुँदा हुँदै सौतेनी आमा बनाएर हरेक संसारका टुहुरोको जिन्दगीसँग खेल्ने काम नगर, सहन र खप्न धेरै गाह्रो हुँदो रहेछ भनेर आँसु बगाउँदै म वनतिर गएँ। बाख्राका दुईवटा पाठा आमाको छेउछाउतिर खेल्दै हिँडिरहेका थिए अनि आमाले पाठालाई कुनातिर धकेलेर छेउतिर आउन दिएको थिएन। मलाई मेरो आमाको याद आयो। म आमाको काखमा सुत्दा घामको किरण मेरो अनुहारमा पर्यो भने आमाले टाउको लगेर किरणलाई छेक्नुहुन्थ्यो। कहिलेकाहीँ वनमा आउँदा छेउतिर गएँ भने बाबु छेउमा जाने होइन खसिन्छ भनेर कुनातिर लिएर हिँड्नुहुन्थ्यो। दिनभरि बाख्रा चराएर साँझतिर घरमा बाख्रालाई खोरमा थुनेर हात खुट्टा धोएर आफ्नो कोठामा गएँ। धेरै भोक लागेको थियो। बाबा मम्मीले खाजा खान आइज भोक लागेको छ कि भनेर बोलाउनुहुन्छ कि भनेर बसिरहेँ। बाबा मम्मीले नबोलाएपछि म आफै किचनमा गएँ। त्यहाँ बिहानको भात र दाल थोरै रहेछ, त्यही तताएर खाएँ केही नबोली। मलाई थाहा थिएन मम्मीले भाँडा धुन अल्छी गरेर थोरै खाना राखेर मैले भाँडा धुनु छ भनेर थोरै खाना भाँडामा राख्नु भएको थियो। खाना खाएँ, भाँडा माझ्न मन थिएन, बिरामी भए जस्तो गरेर सुत्छु भनेर सोचेको थिएँ। तर के गर्नु, म बिरामी भएर पनि कसले पो वास्ता गरेको थियो र आखिर। जसरी नै बेलुकाको सबै भाँडा मैले माझ्नु पर्थ्यो। अनि भाँडा सबै माझेर किचन सफा गरेँ र कोठामा गएँ अनि आफ्नो बिहान फालेर गएको झोला खोलेँ। त्यहाँ च्यातिएका केही थान कपी र केही थान पुराना किताब थिए र तिनै स्कुलमा फालेका केही टुक्रा सिसा कलम झिकेर पढ्न थालेँ। आज मलाई किन किन आमाको बारेमा पढ्न मन लागेको थियो। त्यहाँ आमाको बारेमा लेखेको कथा निकालेँ र बिस्तारै पढ्न थालेँ। पढ्न मात्र के थालेको थिएँ, बाबाले कुशल तँ यहाँ आइज त भनेर बोलाउनु भयो। म निहाउरो भएर बाबा भएको ठाउँमा गएँ। पक्कै पनि आज पनि के गल्ती गरेँ, अब बाबाको गाली खाएर फेरि पनि मम्मीको नजरमा नराम्रो हुने भएँ भन्दै सोचिरहेको थिएँ। मेरो जिन्दगी पनि अचम्मको भएको छ, कसैको पनि राम्रो हुन सकिनँ म। बाबाले गाली गर्दा मम्मीको नजरमा नराम्रो हुन्थेँ अनि मम्मीले बिना गल्ती दोष लगाउँदा म बाबाको नजरमा नराम्रो हुन्थेँ। बाबाले फेरि कराउनु भो, छिटो आइज भनेको सुनिनस् भनेर म बाबा भएको ठाउँमा गएँ। बाबाले कुशल त अब भोलिबाट त वन जानु पर्दैन है, भोलिबाट त पनि स्कुल जान्छस् भन्नुभयो। मलाई एकदम खुसी लाग्यो। मैले एकदम खुसीले अङ्कमाल गरेँ बाबालाई। अब गएर मम्मीलाई खाना पकाउन सहयोग गर भन्नुभयो। म हात धोएर मम्मीलाई किचनमा सहयोग गर्न गएँ। आज म धेरै खुसी भएर होला आज काम पनि धेरै फुर्ती साथ गरेको थिएँ। मम्मीले कुशल जाऊ तिमी गएर भित्र गएर टिभी हेर, म अब आफै गर्छु भन्नुभयो। मलाई अचम्म लाग्यो। मम्मीले कहिले पनि तिमी भनेर बोलाउनु भएको थिएन। बाबाले पनि भोलिबाट स्कुल जाने भन्नुभएको थियो। मलाई धेरै खुसी लागेको थियो। अब त मैले बुवा मम्मी दुवैको माया पाउने भएँ, मेरो अन्धकार भविष्यलाई उज्यालो बनाउन पाउने भएँ। यस्तै कुरा मनभित्र खेल्न थाल्यो। मलाई टिभी हेर्न मन लागेन। दिउँसोबाट लागेको भोक पनि हराउन थाल्यो। म आज धेरै खुसी थिएँ। म मेरो खुसी मम्मीलाई सुनाउन चाहन्थेँ। बिस्तारै कोठामा गएँ, चुक्को लगाएर मम्मीको फोटो निकालेँ। मम्मी, मम्मी, आज म धेरै खुसी छु। म भोलिबाट फेरि स्कुल जान पाउने भएँ। अनि अर्को कुरा थाहा छ, मम्मीले आज माया गरेर बोलाउनु भएको थियो। अब त मम्मी मैले त हजुरले जस्तै गरेको माया पाउँछु होला। मलाई थाहा छ मम्मीको र बाबाको मलाई हेर्ने नजर नै परिवर्तन भएको छ होला। त्यसैले त आज म यति खुसी भएको छु। म आज हजुरको सामु रुन आएको छैन मम्मी, म त खुसीको कुरा हजुरलाई सुनाउन आएको छु। मम्मीले कुशल तिमी खाना खाऊ भनेर बोलाउनु भयो। मलाई मम्मीले पहिलोचोटि यसरी बोलाउनु भएको थियो। ढोका खोलेर खाना खान गएँ। टेबलमा धेरै थरीका खानेकुरा राखिएको थियो। मलाई आज किन यति धेरै माया गर्नुभएको मेरो मम्मी बाबाले भनेर सोचिरहेको थिएँ। पछाडिबाट भान्जा कुशल सन्चै छौ भनेर मामा आउनुभयो। मेरो मम्मीको दाई। मलाई अचम्म पनि लाग्यो किन खुसी लागेको थियो भने। मन कता कता मम्मी बाबाले मलाई माया गरे जस्तो र आज यति धेरै खानेकुरा मेरो लागि होइन मेरो मामा आएको भएर रहेछ मलाई बल्ल थाहा भयो। म चुपचाप नबोली खाना खाएर कोठामा गएँ। बिस्तारामा पल्टिएर एकछिन सोचेँ, आज के भएको छ, के साँच्चीकै मम्मी बाबाले मामा आएको भएर नै यस्तो गर्नु भएको हो र? म एकछिन अलमल्ल परेँ। मामा आउनुभयो। मामाले कुशल पढाइ कस्तो चलेको छ, स्कुल गएको छौ नि भनेर सोध्नुभयो। अब मलाई पुरा विश्वास लाग्यो, बुबाले मामाले सोध्नुहुन्छ र उसले स्कुल जान नपाएको कुरा भन्छ भनेर नै मलाई पहिलेबाट भोलिबाट स्कुल जानुपर्छ भन्नुभएको रहेछ। मैले मामा आजबाट स्कुल खुलेको छ, आज पनि गएको भनेर मामालाई कुरा ढाँटेर भने। मामाले केही कुरा सोध्न लाग्नु भएको थियो। त्यति बेला मम्मी आउनुभयो। मम्मीले बाबु अब सुत्ने बेला भएको छ, कुशललाई पढ्न दिनु, तपाईँहरूको कोठामा गएर सुत्नु है, मैले बिस्तारा मिलाएकी छु भन्नुभयो। मामाले ल भान्जा राम्रोसँग पढ्नु है, भोलि बिहान कुरा गर्ने भनेर हिँड्न लाग्नुभयो। मैले मामा हजुर कहिले जानुहुन्छ? मामाले म पर्सि जान्छु भान्जा भन्नुभयो। मलाई मामा यहीँ सधैँ बसिदिए पनि हुन्थ्यो, कमसेकम मैले मम्मी बाबाको देखावटी माया त पाउँथेँ। मलाई त अब हरेक दिन मेरो घरमा पाहुना आए हुन्थ्यो जस्तो लाग्न थाल्यो। रातभरि निद नै लागेन। कति बेला बिहान होला र स्कुल जान पाऊँ भनेर बसेको थिएँ। एकैछिनमा निदाएछु। हुन त हरेक कुरा आफ्नो हुँदा कहिले महसुस र मतलब गरिँदैन। जब आफ्नो साथबाट केही कुरा गुमेको थाहा हुन्छ बल्ल हरेक कुराको महत्त्व लाग्छ। मलाई त्यस्तै भएको थियो। स्कुल सधैँ जाँदा स्कुल जानको लागि केही मतलब भएन, तर जब स्कुल जान पाउँदिनँ भनेर डर लागेको थियो, त्यो डरले एउटा भविष्यको उज्यालो पाटोलाई अन्धकारमा छाडे जस्तो लागेको थियो। भोलि बिहान मम्मीले चिया बिस्तारामा नै लिएर आउनुभयो। मलाई आज किन किन एकदम अनौठो महसुस भएको थियो। मम्मीले चिया लिएर आउँदा पक्कै पनि मामाको कारणले गर्दा होला भन्ने ठाने। मामा उठ्नुभयो। भान्जा म आज नै जानुपर्ने भयो, अफिसमा काम पनि पर्यो, अब अर्कोचोटि आउँछु, राम्रोसँग पढेर बस्नु है भनेर पैसा दिनुभयो। म केही बोलिनँ, बोल्न पनि चाहिनँ। मनभित्रका खुसीहरू एकाएक हराउन थाले। कता कता केही चिज गुमाएको जस्तो महसुस भएको थियो। मलाई त मामाको पैसा भन्दा पनि मामाको साथ चाहिएको थियो। कमसेकम 2-4 दिन त राम्रोसँग बस्न सक्थेँ। अब त मनमा डर सृजना भयो, स्कुल जान पाउँछु कि नै भनेर। अनि जाने बेलामा मामा हजुरको मोबाइल नम्बर दिनुहोस् न भनेर मागेँ। मामाले किन र भान्जा भन्नुभयो। अनि मैले कहिलेकाहीँ बोल्न मन लाग्दा फोन गर्छु मम्मी बाबाकोबाट भनेर मागेँ। मामाले नम्बर दिनुभयो, कपीको पछाडि लेखेर राखेँ। अब त केही भए पनि मामालाई फोन गर्न पाउँछु भन्ने आश लागेको थियो। मामा जानुभयो। मलाई त मामा जाँदा मेरो सबै खुसीसँगै लिएर जानुभएको जस्तो महसुस भएको थियो। मामाले दिएको 1000 रुपियाँ सिरानी मुनि राखेँ। अब त फेरि उही दिन दोहोरिने भयो भनेर मन दिक्क मानेको थियो। तर मम्मीले त्यस्तो केही भन्नु भएन। मम्मीले खाना बनाएर खाना खान बोलाउनु भयो। म खाना खान गएँ। अनि बाबाले कुशल अब भाँडा माझेर स्कुल जाऊ है भन्नुभयो। मलाई एकदम खुसी लाग्यो। भाँडा छिटो छिटो माझेर हिजो राखेको स्कुलको ड्रेसलाई निक्लेँ अनि सबै किताब कापी झोलामा राखेँ। घडी हेरेको 8:30 भएको रहेछ। मलाई त छिटो 9:30 भए पनि हुन्थ्यो नि यस्तो भएको थियो। छिटो छिटो कपडा लगाएँ अनि कपाल कोरेर झोला बोकेर स्कुल गएँ। आज किन स्कुलको सबै चिज नयाँ जस्तो लागेको थियो अनि सबै साथीहरूभन्दा म नै एउटा ठुलो युद्ध जितेर आएको सिपाही जस्तो महसुस भएको थियो। आज पहिलाका दिनभन्दा बढी मन लाएर पढेको थिएँ। एक्कासी एकजना सर आएर, कुशल तिमीलाई हेड सरले अफिसमा बोलाउनु भएको छ, तिमी छिट्टो नै अफिसमा हिँड अरे भन्नुभयो। मलाई धेरै नै डर लाग्यो, अब के हुने होला। बल्ल बल्ल घरबाट युद्ध जितेर स्कुल आएको छु, अब सरले पनि सौतेनी आमालाई यो गल्ती गरेछ भन्नुभयो भने म भोलिबाट स्कुल आउन पाउँदिनँ भनेर धेरै डराएको थिएँ। डराएर भए पनि अफिसमा गएँ। त्यहाँ बुबा आउनुभएको रहेछ। झन् धेरै डर लाग्यो मलाई। बुवा अफिसमा आएपछि पक्कै पनि मैले केही गल्ती घरमा गरेको रहेछु, अब म के गरौँ भनेर भित्रभित्र भगवान्लाई सम्झेको थिएँ। मलाई बल्ल याद आयो, बिहान भाँडा माझ्दा एउटा कप फुटेको थियो। त्यो कप किचनको कुनामा राखेको थिएँ। मम्मीले झन् धेरै कुरा लगाएर बाबालाई स्कुल पठाउनु भएको होला जस्तो लाग्यो।
बाबाले कुशल तिमी घर जानु पर्यो, तिमी मसँग घर हिँड भन्नुभयो। जाऊ झोला लिएर आऊ भनेर पठाउनु भयो। मलाई झन् डर लाग्यो, अब घर गएपछि के हुने हो भनेर चिन्ताले सताएको थियो। बाबासँग बाटोमा केही नबोली घर गएँ। जब घर पुगेँ म छाँगाबाट खसेको जस्तो भएँ। कुशल जाऊ कपडा फेरेर आऊ। म घर गएर कपडा फेरेर आएँ। मान्छेहरू धेरै जम्मा भएका थिए। के भएको भनेर सोध्न मन लागेको थियो तर सोध्न सकिनँ। पछि कुरा सुन्दै जाँदा मम्मी छतमा बस्नु भएको रहेछ र बेहोस भएर आँगनमा लड्नु भएछ। दुवै हात र खुट्टा भाँचिएको रहेछ। म एकदम आत्तिएँ। आफ्नो जन्म दिने आमा नभए पनि कर्म दिने आमा हुनुहुन्थ्यो। अब त्यो सानो भाइ घरको सबै काम मेरो थाप्लोमा थपिएको थियो। बाबा अफिस जानुहुन्थ्यो, दिनभरि अब घरमा बस्नुपर्ने भयो। मन धेरै आँतिएको थियो। केही समय भए पनि सौतेनी आमाको गाली सुन्न पर्छ भनेर सधैँ स्कुल जान्थेँ। अब घरमा यस्तो हालत छोडेर कसरी स्कुल जान सक्छु र? झन्तै माथि घाँस अनि चुलो चौको मेरो थाप्लोमा आएर थपियो। बाबाले भन्नुभयो, कुशल अब तिमी मम्मीलाई ठिक नभएसम्म स्कुल जाँदैनौ है, मैले स्कुलमा सबै कुरा मिलाएर आएको छु भन्नुभयो। हुन त बाबाले भनेको पनि ठिकै हो, म आफ्नो घरमा यस्तो घटना घट्दा कसरी स्कुल नै जान सक्थेँ र? बाबालाई हुन्छ भनेर मम्मीको कोठामा गएँ। मम्मी निदाउनु भएको रहेछ, सायद होस नआएर होला। डाक्टरले दुवै हात र एउटा खुट्टामा प्लास्टर गरेर गएको रहेछ। म मेरो कोठामा गएर मम्मीको फोटो झिकेर सधैँ जसो आज पनि कुरा पुर्याउन पुगेँ र मनमा नै मम्मी हो, भगवान्ले मेरो जन्म दिने आमा त खोजिदिनु भयो, अब आमाको नाममा सौतिने आमा पाएको थिएँ, त्यो पनि आज यस्तो हालतमा हुनुहुन्छ, अब म के गरौँ आमा? अब त सबै मम्मीलाई हेर्ने जिम्मा मेरो भयो। बेलुका खाना बनाएँ अनि मम्मीलाई कोठामा लगेर खाना चम्चाले खुवाएँ। मम्मीको आँखामा आँसु देख्दा मलाई एकदम नराम्रो लाग्यो। मैले हातले आँसु पुछिदिएँ। सायद मम्मीलाई मैले गरेको व्यवहारले आज मैले यसरी सुसार गर्दा पक्कै पनि मन जलेर होला। समय आज मेरो आएको थियो मम्मीले गरेको व्यवहारको पालो तिर्न, तर म कसरी तिरौँ मम्मीलाई बदला? आज कसैको आमा अनि कसैको पत्नी, मेरो जे भए पनि एउटा आमा जस्तो व्यवहार नगरे पनि मेरो लागि आमा सम्मानको हुनुहुन्थ्यो। यस्तो कसरी गर्न सक्थेँ र? मलाई सानोमा मम्मीले भनेको कुरा याद आयो, बाबु मान्छे यदि बैगुनी छ भने त्यसलाई गुणले जितेर आफ्नो बनाउन सकिन्छ। आज त्यही समय र त्यही अवस्था आएको छ ममा। मम्मी बैगुनी भए पनि म गुण लगाई मम्मीलाई राम्रो बनाउन सक्छु भनेर मैले बदलाको भावना मनबाट नै हटाइदिएँ। मम्मीलाई आफ्नो मम्मी नभएर पनि सुसार गर्न केही कसुर बाँकी राखिनँ। कपडा धुने, खाना बनाउने अनि घर सफा गर्न सबै काम मैले नै गर्थेँ। मम्मीलाई पनि हेरचाह गर्थेँ, समयमा औषधि खुवाइदिन्थेँ। अब त मम्मीले राम्रोसँग बोल्न र बोलाउन थाल्नुभयो। सायद अब मेरो सहारा चाहिएर होला। विगतका दिन सम्झिँदा त मम्मीको सुसार गर्न मन लाग्दैन, तर के गरौँ, एकजनाले गल्ती गर्यो भनेर अर्कोले पनि गल्ती गर्यो भने सम्बन्ध कहिल्यै बलियो हुँदैन। त्यसैले त म चुपचाप बसेको छु। म यो दिनको प्रतीक्षामा थिएँ जुन दिन मम्मीले आफूले गरेको गल्तीको माफी माग्नुहुन्थ्यो। मसँग त्यो दिन आज आएको छ। मम्मीले कुशल भनेर आत्तिँदै बोलाउनु भयो। म दौडिँदै गएँ। मम्मीले बाबु भन्दै रुनुभयो। मलाई पनि रुन मन लाग्यो। आँखाबाट आँसु झार्दै मम्मी नरुनु, छिट्टै ठिक हुन्छ हजुरलाई भनेर आँसु पुछिदिएँ। मम्मीलाई पहिला म आफैले मन नपराउने, आजकल मम्मीको हेरचाह गर्न थालेपछि मैले पनि धेरै माया गर्न थालेको छु। मम्मीले पनि पहिलाको भन्दा धेरै माया गरे जस्तो लागेको छ। मम्मीले कुशल तिमी यता आऊ त भनेर बोलाउनु भयो। म गएँ। मम्मी के भयो हजुरलाई, गाह्रो त भएको छैन नि? मैले सोधेँ। मम्मीले बाबु तिमीलाई मैले धेरै दुःख दिएँ है, आज तिमी छौ र म बाँच्न पाएकी छु। बाबु मलाई सक्छौ भने माफ गरिदेऊ है भनेर हात जोड्नुभयो। मेरो आँखाबाट आँसु झर्न थाले। मैले आँसु पुस्दै मम्मी पहिलेका कुरा छोड्नु, जे नहुनु भइहाल्यो, अब हामीले ती दिन सम्झेर कुनै फाइदा छैन, बरु अब आउने दिनहरूको बारेमा सोच्नुपर्छ मम्मी। मैले भने। मम्मीले हुन्छ बाबु भन्नुभयो। मम्मीको आँखामा आएका आँसु पुछिदिएँ। यसरी नै मैले मम्मीलाई प्रेम गरेँ अनि मम्मीले मलाई प्रेम गर्नुभयो। सौतेनी आमा सबै कुशलका जस्ता हुँदैनन्। कुनै कुनै आमा त आफ्नो सन्तानभन्दा धेरै माया गर्न पनि हुन्छन्। कतिपय आमाहरूले त आफ्नो सन्तान नभए पनि उसको लागि र उसको खुसीको लागि अर्को बच्चा पनि पाउन मान्दैनन्। एउटा कुरा बुझ्नुहोस्, यदि सौतेनी आमाले आफूलाई माया नगरे पनि आफूले कहिले माया गर्न छोड्नु हुँदैन, किनकि सम्बन्ध बलियो त एकजनाले निभाउन नसके अर्कोले निभाएर भए पनि सम्बन्ध जोगिने गर्छ। कथामा हेर्नुहोस्, यदि कुशलले पनि सौतेनी आमालाई बिरामी हुँदा मलाई यसले बिरामी हुँदा वास्ता नगर्ने, औषधि खाँदा नाटक भन्ने तै होस् भनेर सौतेनी आमाको हेरचाह नगरेको भए आज दुवैजनाको सम्बन्ध बलियो हुन्थेन। सधैँ कुशलले दुःख पाउँथ्यो र अनि सौतेनी आमाले पनि दुःख पाउँथिन्। कुशलले जे सोचेर आमाको सुरसार गर्यो त्यो काम हर कोही छोराछोरीले गर्नुपर्दछ। यदि हजुरहरूलाई आमाले माया गर्नुहुन्छ भने हजुर बोलाउन र बोल्न नछोड्नुहोस्।
सधैँ माया गर्नुहोस्। एक दिन आमाको हजुरले गरेको मायाले मन र हजुरप्रतिको नराम्रो व्यवहार फेरिदिन्छ। बैगुनीलाई गुणले मार्नुपर्छ भन्छन्। अर्को कुरा यो खोज्न हजुरलाई एकदम जरुरी छ। सौतेनी आमाले के कुराले हजुरप्रति नराम्रो व्यवहार गर्नुभएको छ त्यो पत्ता लगाउन जरुरी छ। हजुरभित्रै केही कमजोरी देखेर आमाले सधैँ नराम्रो व्यवहार गर्नुभएको छ, त्यो पत्ता लगाएर आजैबाट सुधार्नुहोस्। मलाई लाग्छ कुनै पनि सौतेनी आमाले अर्काको सन्तान भए पनि केही कमजोरी र बिना गल्ती उसलाई नराम्रो मान्दैनन्। यसैले सबै सौतेनी आमालाई नराम्रो कहिले नठान्नुहोला।